धन्यवाद सिन्धुली कलाघरलाई। अब हामी यो आजको दिनको तेस्रो सत्र विदेशबाट आर्जित ज्ञान र सीप नेपालमा लगानी भन्ने शीर्षकमा छलफल गर्न गइरहेका छौँ। म आयोजक साथीहरूलाई अनुरोध गर्दछु अगाडिको यो कुर्सीको मिलाउनको लागि कृपया दुईजना भोलिन्टियर साथीहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछु। साथै यो सत्र सञ्चालनका लागि सहजीकरण गरिदिनु हुन म टिकाराम यात्री सरलाई हार्दिक अनुरोध गर्दछु र अगाडि आइदिनु हुन पनि अनुरोध गर्दछु। त्यसैगरी यो सत्रका छलफलमा विज्ञका रूपमा आउनुभएका वैदेशिक रोजगार बोर्डका डाक्टर द्वारिका उप्रेतीज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कृषि उद्यम र व्यापार व्यवसायमा लाग्नुभएका विगत लामो समयदेखि कृषि उद्यममा लाग्नुभएका कृष्ण अधिकारीज्यूलाई पनि अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। खाना खाएपछिको सेसन भने चाहिँ आलस्यताको सेसन पनि हो, तर त्यसलाई मैले पुनरावृत्ति गरेर त्यसलाई चाहिँ उल्ट्याएर भन्ने गर्दछु। त्यो जोसलाई, जाँगरलाई, स्फूर्तिलाई पुनर्जागृत गरेको, नवीकरण गरेको सत्र पनि हो। र तपाईँहरूमा कुन घनत्वको जोस, कुन घनत्वको जाँगर छ, कुन घनत्वको स्फूर्ति छ भन्ने कुरा चाहिँ तपाईँहरूबाट बज्ने तालीले अनुमोदन गर्दछ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो तालीले झन् तपाईँहरूमा एउटा पुनर्जीवन र पुनर्ताजगी थपिएको छ र सम्भवतः हामीमा पनि पुनर्ताजगी। हामी जुन सत्रमा जुन विषयमा कुराकानी गरिरहेका छौँ त्यो विषय असाध्यै संवेदनशील विषय हो। हामी सबैले उठाउनु पर्ने, हामी सबैले बोल्नुपर्ने मात्रै होइन, सबैले आत्मसात गर्नुपर्ने, व्यवहारमा रूपान्तरण गर्नुपर्ने विषय हो। बागमती प्रदेश युवा सम्मेलन जसको अघिल्लो संस्करण असाध्यै सभ्य र भव्य रूपमा सम्पन्न भएको थियो हेटौँडामा, यो विशेष गरी प्रादेशिक संरचना अन्तर्गत युवाहरूका माझमा भएको यो 13वटा जिल्लाका अहिले तपाईँहरू 91वटा पालिकाहरूबाट प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ। त्यो आफैमा एउटा नमुना नेपाल हो। आफैमा यो भूगोल चिन्ने, जाति चिन्ने, भाषा चिन्ने, वेशभूषा चिन्ने मात्रै होइन, अन्तस्करणका भावनाहरू, उहपोहहरू त्यो तराईदेखि पहाडदेखि हिमालसम्म नै एकीकृत भएको छ। यो करिब 200 जना भएको यो प्रेक्षालय खालि 200 जनाको सङ्ख्या मात्रै होइन, त्यसभित्र एउटा नेपाल बोल्छ। नेपालको बहुजाति, बहुभाषा, बहुक्षेत्र, बहुलिङ्ग, नेपालको भौगोलिक, सांस्कृतिक सबै किसिमको विविधतालाई यहाँ समेटिएको छ। तर त्यो विविधताभित्रको एउटा सौन्दर्य भनेको के हो भने हामी जति विविध छौँ तर त्यसभित्र पनि वसुधैव कुटुम्बक छौँ। त्यो भित्र चाहिँ एक प्रकारको एकत्व छ।
सयौँ थुङ्गा फुल भए पनि त्यसलाई एउटा मालाले उनेको छ भने जस्तै तपाईँहरू सबै फरक फरक भए पनि यो जुन टी सर्ट अहिले बागमती प्रदेश युवा परिषदले उपलब्ध गराएको छ, त्यो टी सर्टको एउटै रङ जस्तै हामी विविधता हुँदाहुँदै पनि त्यो एकत्वको मालामा उनिएका छौँ। यहाँहरू सबैलाई फेरि यो त्रिदिवसीय भव्य र सभ्य सम्मेलनमा सहभागी हुन आउनुभएको छ। म पनि त्यसको एकजना सक्रिय सदस्यका रूपमा पहिलो सेसनदेखि नै सहभागी हुन पाएको छु। कतिपय उपस्थितिहरू भने चाहिँ आफू आउनु नै ठुलो कुरा हो, त्यसमा के प्राप्त गरिन्छ, के उपलब्धि हासिल गरिन्छ भन्दा पनि असल यात्रा त्यही हो जसको कुनै निर्दिष्ट गन्तव्य हुँदैन। म यहाँ आएर हेटौँडा आएर यति सिकेर जान्छु भन्दा पनि कहिलेकाहीँ सही प्रश्न आधा उत्तर हुन्छ भने जस्तै तपाईँहरू आउनु नै सफलताको द्योतक हो। फेरि पनि यहाँहरूलाई हार्दिक शुभकामना। र आजको यो सेसनमा हामी जहिले पनि ब्रेन ड्रेनको कुरा गर्छौँ, कुरा गर्न अभिशप्त छौँ। अघिल्लो वर्ष सन् 2023 को तथ्याङ्कले के भन्छ भने सन् 2023 को +2 वा सोसर उत्तीर्ण भएका 2,31,000 मान्छेमध्ये 2,31,000 त्यो भर्खर टिन एज पनि पार गर्दै नगरेको सङ्ख्याहरूमध्ये चाहिँ 1,16,000ले एनओसी लिनुभयो। भनेको 50% भन्दा बढीले चाहिँ नेपालमा अब पढ्न सक्दिनँ भनेर युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरू पढ्नका लागि आवेदन दिनुभयो। 2,30,000 उत्तीर्णमध्ये 1,16,000, यो कति अत्याउने तथ्याङ्क हो। त्यो त फेरि पढ्ने प्रयोजनबाट भयो, वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या त्योभन्दा ठुलो छ। त्यसैले हामी चाहिँ उतापट्टि जाने मात्रै हो कि यता फर्किने मेसो चाहिँ के छ त, यता फर्किने वातावरण के छ, नीतिगत रूपमा समस्या के छन्, सकस के छन् र समाधानका सूत्रहरू के छन्, त्यही विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेती। उहाँलाई म हार्दिक स्वागत गर्छु। त्यसै गरी उहाँ चाहिँ अब मान्छेहरूलाई विदेश जान प्रेरित गर्ने होइन कि विदेश जानलाई व्यवस्थित गर्ने इकाइ हो।
धन्यवाद, नमस्कार।
त्यसका सकस र अरू समस्याका विषयमा पनि प्रश्न गरौँला। तर यही हेटौँडाकै एकजना सत्पात्र हुनुहुन्छ जो 2003मा इजरायल जानुभयो। 10 वर्षसम्म त्यहाँको कृषिमा, त्यहाँको उद्यमशीलतामा सम्भावना देख्नु मात्रै भएन, त्यो सम्भावनाको सङ्गालोलाई आफूमै आत्मसात गरेर नेपाल फर्किएको 11 वर्षमा उहाँ सुरुमा त कृषिबाट सुरु गर्नुभयो, स्ट्रबेरी खेतीबाट, तर त्यो यात्रा त्यही रोकिएन। अहिले थोपा सिँचाइदेखि लिएर अरू विभिन्न कृषि प्रविधिहरू हस्तान्तरण गर्ने, नेपालका अमलामा गन्न सकिने कृषिको क्षेत्रमा काम गर्ने व्यवसायी हुनुहुन्छ श्रीकृष्ण अधिकारी। उहाँलाई पनि म हार्दिक स्वागत गर्छु।
हस्, धन्यवाद टिकाराम सर।
म सबभन्दा सुरुमा श्रीकृष्णजीबाटै सुरु गर्छु। तपाईँ कुन सपना, कुन आकाङ्क्षा अथवा कस्तो औढाका बीचमा इजरायल जानुभएको थियो र फर्केर आउँदाको तपाईँको मानसिकता कस्तो भयो? त्यहाँ खालि अनुभव मात्रै लिएर आउनुभयो कि तपाईँमा चाहिँ एक प्रकारको उत्साह, जाँगर र आफ्नो माटो र आफ्नो भूमिमै केही गर्न सकिन्छ भन्ने जाँगर पनि तपाईँमा रूपान्तरण भएर आयो? जसरी एउटा रत्नाकर डाकु चाहिँ फर्केर आउँदाखेरि वाल्मीकि बनेका थिए नि, त्यो रूपान्तरणको त्यो 10 वर्षको यात्रालाई संक्षेपमा चर्चा गरौँ न।
धन्यवाद टिकाराम सर लगायत सम्पूर्ण उपस्थित युवा साथीहरूमा। म श्रीकृष्ण अधिकारी, जन्मस्थान यहीँ हेटौँडा मयुरधाप। म पेसाले पढाइले चाहिँ मैले स्वास्थ्य पढेँ, हेल्थ अयब मैले पास गरेँ। त्यतिखेर यहाँ पूजा दात घरमाथि सिटिबिटीबाट चाहिँ मैले अयब पास गरेँ र विभिन्न हस्पिटलमा अथवा क्लिनिकहरूमा मैले काम गर्ने मौका पाएँ। त्यति साँच्चै भन्नुपर्दा चाहिँ म इजरायल त्यतिखेरको अस्थिरता, त्यतिखेरको चाहिँ एउटा निराशाको बिचमा म साँच्चै भन्ने हो भने ज्यानै जोगाउन पनि यो देशलाई केही समयको लागि छोड्नुपर्छ कि भनेर त्यतिखेरको त्यो लडाइँको कारणले गर्दाखेरि हामी यो स्वास्थ्य व्यवसायलाई के थियो भन्दा आएको मान्छे त हाम्रो लागि सबै बराबरै थिए, तर कहिले ती माओवादीका उपचार भइरहँदा, कहिले ती आर्मीका उपचार भइरहँदाखेरि उनीहरूले हेर्ने दृष्टिकोण चाहिँ जहिले पनि शत्रुताको दृष्टिकोण भइदिनाले गर्दाखेरि चाहिँ साँच्चै नै ज्यानै जोगाउनको लागि अब यो देश छोड्नुपर्छ केही समयलाई भनेर म इजरायल गएको हो। म इजरायल त्यहाँ जाउँला, कृषिमा काम गरौँला, त्यहाँको सिप सिकाउँला, अनि फेरि नेपालमै आएर त्यो सिप चाहिँ म किसानहरूलाई देशैभरि चाहिँ सिकाउँदै हिँडौँला, प्रविधि विस्तारमा लगाउँला भन्ने साँच्चै नै थिएन। त्यतिखेर झन् एक वर्ष जति मेन पावरमा धाउँदा धाउँदै इजरायल खुल्या छ अरे भनेपछि इजरायलमा एज अ कृषि कामदारको रूपमा म 2003 ताका चाहिँ म इजरायल गएँ। अब हामीले देखिराखेको कृषि भनेको त्यही धान, गहुँ, मकै यो नै थियो। तर त्यो इजरायलमा एयरपोर्टबाट ओर्लिने बित्तिकै त्यो मेन पावरको त्यहाँको एजेन्ट चाहिँ यति ठुलो चाहिँ बन्दुक बोकेर हामीलाई लिन आएको थियो।
अनि लिएर गयो, मरुभूमि नै मरुभूमि, गाउँबारी नै गाउँबारी हामीलाई लिएर गयो। अनि मनमा नै तनाव हुन्थ्यो, गाउँमा पनि यही काम गर्न दिक्क लाग्थ्यो, गाउँको काम अलिकति दिगदारिलो हुन्थ्यो नि त, कन सन होइन, चिलाउने अलिकति पास्ने, अब यही गाउँको कामै गर्नुपर्ने रहेछ क्यारे, ओहो बेकार आइएछ, यो त गाउँमै गरे भए नि हुन्थ्यो जस्तो चाहिँ त्यतिखेर उसले गाडी चलाउँदै गर्दाखेरि लाँदै गर्दाखेरि चाहिँ त्यो अनुभव थियो। तर वास्तवमा त्यहाँ बुझ्दै जाँदा, सिक्दै जाँदा, काम गर्दै जाँदा हामीले देखे जस्तो कृषि, हामीले भने जस्तो नगदे बाली, हामीले जुन ध्येयको दृष्टिकोणले, हेयको दृष्टिकोणले, अपहेलित दृष्टिकोणले हेरिराखेको कृषि र इजरायलले हेरिराखेको कृषि, बुझिराखेको कृषि चाहिँ साँच्चै नै फरक रहेछ। त्यहाँ त्यो देखिया जति सबै त्यो गाउँबारीहरू चाहिँ त्यहाँ एउटा व्यक्तिले एउटा डोजर ट्र्याक्टरले नै बिघौँ बिघा जग्गामा उसले बिउ लगाउँदो रहेछ, बिघौँ बिघा जग्गा नै उसैले काट्दो रहेछ। त्यो एकजना व्यक्ति नै भयो भनेको मतलब प्रविधिको उच्चतम प्रयोग गरेर थोरै एरियाबाट धेरैभन्दा धेरै चाहिँ उत्पादन लिइराखेको देख्यौँ। तर मेरो काम चाहिँ त्यतिखेर त्यो टोमेटो फार्मिङ, गोलभेडा, क्याप्सिकम अनि तपाईँको काँक्रो, अनि लामो समय चाहिँ मैले हाइस्टिल भनेर त्यहाँ बेर्ना उत्पादन गर्ने कम्पनी, एउटा ठुलो हाइस्टिल भन्ने नर्सरीमा चाहिँ काम गर्न पाएँ। त्यहाँ चाहिँ सबै किसानले सबै चिज गर्न पाउँदैन। जसले बेर्ना उत्पादन गर्ने लाइसेन्स लिएको छ उसले बेर्ना मात्रै उत्पादन गर्थ्यो, जसले उयो उत्पादन गर्ने काम गर्थ्यो उसले फल मात्रै उत्पादन गर्थ्यो र बजारीकरण गर्ने छुट्टै संस्था हुन्थ्यो, उसले बजारीकरण मात्रै गर्थ्यो। त्यसले गर्दाखेरि त्यहाँ कसैले कसैको ह्याम्पर हुँदैन थियो, कोही बजारको लागि दौडनु पर्दैन थियो, कोही गुणस्तरीय बेर्ना लिनको लागि दौडनु पर्दैन थियो। त्यहाँ लामो समय काम गर्दै गर्दा, त्यहाँको मरुभूमिमा काम गर्दै गर्दा साँच्चै गर्मी थियो, 48-50 डिग्री मे जुन जुलाईमा त त्यो ग्रिन हाउसभित्र हेक्टरौँ हेक्टरको ग्रिन हाउस हुन्थ्यो, त्यहाँभित्र साँच्चै भन्यो भने सास फेर्नै हिरिक हिरिक भएर त्यो सास दुई झप्को सास लिनको लागि ग्रिन हाउसको छेउमा यसो साउले थाहा नपाउने गरेर प्लास्टिक अलिकति काटेर नाक मात्रै बाहिर छिराएर दुई चार झप्को चिसो सास लिएर अनि भित्र आएर काम गरेका घटनाहरू पनि धेरै छन्। कति साथीहरू चाहिँ त्यो गर्मीमा फेन्ट हुनुहुन्थ्यो होइन। तर त्यसो भइरहँदाखेरि त्यहाँ चाहिँ त्यो एउटा युनिभर्सिटी जस्तो, पाठशाला जस्तो, एउटा विद्यालय जस्तो चाहिँ त्यहाँबाट धेरै कुराहरू प्रविधिका सेक्टरमा थोपा सिँचाइ प्रविधि, मलखाद दिने प्रविधिहरू भए, मल्चिङ प्रविधि, ग्रिन हाउस प्रविधि, अलिकति यो कमर्सियल फार्मिङका टेक्नोलोजीसँग रहेर काम गर्ने चाहिँ त्यो मौका पाइयो। र त्यहाँको काम गराइलाई कहिले पनि दुःख मानिएन, विदेश जानु नै गलत रहेनछ, त्यहाँबाट केही सिप सिक्न सकियो, 2 रुपियाँ आम्दानी गर्न सकियो। र यो चाहिँ अब म नेपालमा गएर कृषिमै केही गर्छु भनेर म नेपाल आएँ र नेपालमा विगत झन्डै 12 वर्षदेखि चाहिँ मैले सलोम एग्रिकल्चर प्राली भनेर मैले तरकारी खेती लगायत स्ट्रबेरीका रिसर्चदेखि लिएर के कामहरू गर्दै आएँ र थोपा सिँचाइ प्रविधि लगायतका प्रविधिहरू जुन देश सुहाउँदा छन्, सबै इजरायलका प्रविधिहरू हाम्रा देश सुहाउँदा छैनन्, हाम्रा किसानका क्रय शक्ति सुहाउँदा छैनन्, ती देश सुहाउँदा हाम्रा फार्मर किसान सुहाउँदा प्रविधिहरू चाहिँ म बाहिरी देशबाट ल्याएर किसानलाई चाहिँ सिक्ने, सिकाउने र त्यो प्रविधिहरू विस्तार गर्ने काम गरिराखेको छु। धन्यवाद।
अर्को संस्करणमा त्यस पछाडिको यात्रा र उल्झनका विषयमा कुराकानी गरौँला। डाक्टर उप्रेती, मैले अब तपाईँसँग तथ्याङ्क छ छैन, तर तपाईँ त्यही निकायमा भएका कारणले हामी कसरी यता फर्किने भन्ने बहसमा जानु अगाडि चाहिँ हामी उता गइरहेछौँ नि त। वैदेशिक रोजगारीमा हामी वैधानिक बाटोबाट कुन कुन देशमा कति सङ्ख्यामा छौँ तपाईँसँग सालाखाला, अनि त्यसले त्यस पछाडि यता फर्किने बाटोतिर सिंहावलोकन गर्न मद्दत गर्छ।
धन्यवाद। लगभग हामी 23 लाखको हाराहारीमा वैदेशिक रोजगारीमा छौँ र गत आर्थिक वर्ष मात्रै 7,71,000 हाम्रो दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारीमा जानुभयो। यस आर्थिक वर्षको चैत मसान्तसम्म 5 लाख प्लस वैदेशिक रोजगारीमा जानुभयो। अब पनि यो असार मसान्तसम्ममा लगभग 7 लाख पुग नपुग हुने सम्भावना देखिएको छ। यसरी हेर्दा
देशको कुरा गर्दा क्रमशः
7देखि 8 लाख चाहिँ नि हरेक वर्ष वैदेशिक रोजगारीमा जाने र आधा जस्तोको हाराहारीमा फर्किने ट्रेन्ड चाहिँ देखिएको छ।
देश सबभन्दा उच्च तहमा कुन छ र क्रमशः?
सबैभन्दा बढी जाने साउदी अरब थियो, पछि मलेसिया खुलेपछि मलेसिया पहिलो नम्बरमा, साउदी अरब दोस्रोमा भयो, अहिले तेस्रोमा कतार छ। कतारमा अहिले चाहिँ नि डिमान्डहरू घटेको छ र चौथोमा युएई दुबईको चाहिँ नि चौथो स्थानमा छ। त्यसपछिको भनेको कोरिया, इजरायल लगायत अहिले पछिल्लो चरणमा युरोपमा जाने ट्रेन्ड चाहिँ बढेको छ। युरोपमा जाने ट्रेन्डमा चाहिँ नि आफैले फर्म भरेर पर्सनल श्रम स्वीकृति लिएर जाने ट्रेन्ड बढेको छ।
यो तथ्याङ्क चाहिँ अत्याउने खालको छ कि हामीले विशेष गरी वैदेशिक रोजगारीमा सबभन्दा सुरुमा त यहाँहरू सबैलाई आश्चर्य लाग्ला, हामी कहाँ राहदानी पासपोर्ट नै पनि पाइँदैन थियो, पासपोर्ट नै सुलभ थिएन। 46 सालभन्दा अगाडि त पासपोर्ट पनि सिडिओ कार्यालयदेखि लिएर मन्त्रालयसम्मको सिफारिसमा बनाउनु पर्दथ्यो। मोबाइल समेत, मोबाइलको एउटा सिम लिन समेत के अरे सरकारी कर्मचारी, अधिकृत स्तरको कर्मचारीको सिफारिस गरेर मोटो शुल्क तिरेर फोन रिसिभ गरेको पनि पैसा तिर्नु पर्दथ्यो। हामी 20 वर्षमा यति छिटो फड्को मारेका छौँ। हामीले चाहिँ केही पनि भएन होला भनेर ठान्छौँ, तर यही अघिल्लो पुस्ता भनेको अघिल्लो 20 वर्ष र अहिलेका बिचमा यति ठुलो रूपान्तरण र कायापलट भएको छ। हामी यही भुक्तभोगी छौँ। आजभन्दा 20 वर्ष अगाडि बिहान घरबाट निस्केपछि बेलुका घर फर्किन सकिन्छ कि सकिँदैन भन्ने सकुशल रूपमा सशस्त्र द्वन्द्वको चपेटामा 17,000 मान्छे त दोहोरो युद्धमा होइन कि निहत्थाले नै ज्यान गुमाउनु परेको थियो। त्यही समय छिमलेर अहिले यति छिटै हामी यस्तो निराशाको बाढीका बिचमा यो सम्भावना छैन भनेर आइरहेछौँ। विशेष गरी जानेहरूमा चाहिँ वैदेशिक रोजगारीमा जानेहरू चाहिँ यहाँ सम्भावनाको शून्यता भएरै जाने हो कि यो किन रहर लडले नै हो, कस्तो देखिन्छ?
अब यो विषय भनेको चाहिँ धेरै परापूर्वकालदेखि नै वैदेशिक रोजगारीको परम्परा रहेछ। पहिला पहिला भगवानको पालामा रामको कृष्णको पालाका हामी कथाहरू इतिहासहरू पढ्दाखेरि पनि त्यति बेला पनि एउटा राज्यबाट अर्को राज्यमा काम गर्न जाने प्रचलन रहेछ। नेपालकै सन्दर्भमा पनि लाहुर जाने, मुगलान पस्ने भनेको चाहिँ आर्थिक अवस्था कमजोर भएपछि घरमा परिवारमा चाहिँ नि केही गर्जो टार्न अप्ठ्यारो अवस्था आउने अवस्थामा पहिल्यैदेखि चाहिँ धेरै अगाडिदेखि चाहिँ नि वैदेशिक रोजगारीमा अथवा चाहिँ नि अर्को चाहिँ नि प्रान्तमा अर्को चाहिँ नि क्षेत्रमा काम गर्न जाने प्रचलन रहेछ। यो व्यवस्थित रूपले चाहिँ नि जब वैदेशिक रोजगार बोर्डको 2064मा स्थापना भयो र 65 सालदेखि यसले काम गर्न सुरु गर्यो, व्यवस्थित र आँकडाबद्ध ढङ्गले जम्मै चाहिँ नि रेकर्डहरू डाटाहरू राखेर काम गर्न थालेको चाहिँ नि धेरै भएको छैन, त्यो 15-16 वर्षको हाराहारीमा भयो। यो पनि खास गरी स्वदेशमा रहेको सम्भावना न्यून भएपछि जाने प्रतिशत सबैभन्दा धेरै हुन्छ। त्योभन्दा बाहेक भनेको स्वदेशमा जब श्रमको सम्मान हुँदैन, मान्छेहरू नचाहँदा नचाहँदै विदेश जाने अवस्था हुन्छ। म एसएलसी पास भएँ, यहाँ केही जागिरको अवस्था मैले भेटिनँ र यहीँ केही उद्यम गर्ने वातावरण भएन भन्ने मलाई फिल भयो भनेदेखि म के गर्ने त, स्वदेशमै मैले गर्ने काम, जस्तै म त बारा जिल्लाको, त्यहाँतिर नजिकै वन जङ्गल खेतीपातीको काम बढी हुन्छ। एसएलसी पास गरेको मान्छेले खेतीपाती, गाई भैँसी, बाख्रा कुखुरा, दाउरा घाँस यस्तो काम गर्यो भने सोसाइटीले हेर्ने दृष्टिकोणै फरक हुन्छ। अब यो सबैतिर नहोला, हाम्रोमा अझै पनि चेतनाको अभाव छ। समग्रमा चाहिँ यो चेतना समग्र नेपालको उस्तै हो परिदृश्य हो कि भन्ने मलाई लाग्छ। जब हामीले शारीरिक श्रम विदेशमा गर्छौँ र विदेशमा चाहिँ श्रम गर्नेको इज्जत हुन्छ, मैले काम पाएको छैन, काम गरेको छैन, अनि पुर्ख्यौली सम्पत्तिमा चाहिँ म भोगविलास गरिरहेको छु, आनन्द लिइरहेको छु, बुबाको आमाको र पुर्ख्यौली सम्पत्ति खर्च गरेको छु भन्दाखेरि नेपालमा खानदानी रहेछ भनेर उसलाई हेर्ने दृष्टिकोण अर्कै हुन्छ। तर विदेशमा भनेको चाहिँ नि आफ्नो कमाइ छैन भनेदेखि र आफू बेरोजगार छु भन्ने फिल भयो भनेदेखि आत्मसम्मान पनि घटेको फिल हुन्छ र सोसाइटीले हेर्ने दृष्टिकोण पनि यो चाहिँ कमजोर रहेछ भन्ने एङ्गलले हेरिन्छ। त्यसकारण नेपालमा श्रमको सम्मान नभएकै कारणले चाहिँ नि विदेश जाने दोस्रो पाटो भयो। पहिलो पाटो बेरोजगार, कुनै चाहिँ उपाय नभएको आर्थिक विपन्नताको कारण, दोस्रो पार्ट भनेको श्रमको चाहिँ नि सम्मान नभएको कारण, र तेस्रो कारण, तेस्रो पक्ष भनेको मानिसहरूमा हुटुटी चल्न लाग्यो। छिमेकीको छोरो जापान छ, अर्को चाहिँ नि मामाको छोरा उता अस्ट्रेलिया पढ्न गएको छ, अर्को चाहिँ नि सँगै पढेको साथी दुबईमा गएको छ, राम्रा राम्रा आइफोन र हाई क्वालिटीका एन्ड्रोइड मोबाइलबाट समुद्रको डिलमा बसेर फोटो खिचेको छ। यस्तो देखेपछि यहाँ कहिल्यै काम नगरेको, घुमेर डुलेर खाएको, आमाले बुबाले कमाएको सम्पत्तिको भरमा हिँडेको केटालाई मलाई जसरी भए पनि विदेश पठाउने भए पठाउनुहोस्, नत्र म घरमै बस्दिनँ, घरबाट निस्केर जान्छु भनेर हुटुटीको तालमा चाहिँ विदेश जाने प्रचलन छ। अनि विदेशमा के का लागि जान्छु भन्दा जागिर खान। जागिर भनेको त काम हो, काम के जानेको छ भनेर सोद्धाखेरि उसले कामको मेसो पाउँदैन। पहिलो दृष्टिकोण नै उसको विदेश जाने, कुनै न कुनै देशमा जाने भन्ने हुन्छ। के गर्न जाने, कसरी जाने, कहाँ जाने, उद्देश्य के हो भन्ने दोस्रो पक्ष हुन्छ। त्यसकारण एउटा त आर्थिक विपन्नताको कारण, दोस्रो श्रमको सम्मान नभएको कारण र तेस्रो चाहिँ नि साथीभाइ र लहरको तालमा चाहिँ नि वैदेशिक रोजगारीमा जाने प्रचलन नेपालमा बढेको छ।
म अलिकति तपाईँहरूलाई ध्यानाकर्षण पनि, आलस्यतालाई स्फूर्ति पनि र हाम्रो संवादमा जोड्नका लागि यहाँहरूमध्ये अबको 5 वर्ष नेपालमा सम्भावना छैन, नेपालमा भविष्य छैन भनेर अबको 5 वर्ष पछाडि नेपालमा हुन्न भन्नेहरू कति हुनुहुन्छ? हात उठाउनुहोस् त। निर्धक्कसँग है, निर्धक्कसँग। फेरि म 5 वर्ष पछाडि यहाँ सबैलाई म रेकर्ड राखेर बस्छु नि, यहाँ नेपालमा छ कि छैन भनेर। यो असाध्यै उत्साहजनक सङ्ख्या हो। तपाईँहरूले यति गर्नुभयो। अब कोही कोही अल्छी लागेर हुन्छ, यहीँ बस्छु भन्ने, 5 वर्ष पछाडि यहीँ बस्छु भन्नेको को हात उठाउनुहोस्। कतिपय हात त उठेन, जय गर्दा पनि। धन्यवाद, धन्यवाद। यो चाहिँ तालीयोग्य उपस्थिति हो, किनभने कुनै पनि ठाउँमा म यसरी जाँदाखेरि तपाईँहरूले नेपालमा को को बस्नुहुन्न भनेर भन्यो भने 80% भन्दा बढी चाहिँ हात नेपालमा बस्दिनँ भनेर उठ्छ। तर यहाँ चाहिँ 20% हात मात्रै अब 5 वर्षमा यहाँ हुन्न भन्ने हात उठ्यो। तपाईँहरूलाई अर्को वर्ष अर्को वर्ष यसरी सोच्दाखेरि पनि यो किसिमको चाहिँ दृढता आओस्। यो दृढता किन आओस् भने हामीले जुन अहिले विषय उठान गरेका छौँ त्यसको सार्थकता पनि त्यस कारणले हुन्छ। तपाईँले अब बाहिरबाट फर्केर त आउनुभयो, त्यति सहज थियो गर्नलाई? किनभने हामी उद्यमशीलता भएन अथवा स्टार्टअप गर्ने भनेर गर्ने कुरा त गर्छौँ, तर नीतिगत रूपमा, संरचनागत रूपमा, समाजका दृष्टिकोणले र भारत र चीन जस्तो देशका बीचमा तुलनात्मक लाभको सन्दर्भदेखि लिएर सबै दृष्टिकोणले सकस छ नि, सकसको पाटो के के थियो?
म साँच्चै नै इजरायलबाट त्यहाँ अझै पनि बस्न पाउने समय थियो मेरो। म फर्किँदै गर्दाखेरि चाहिँ मैले प्लानै गरेको थिएँ, म नेपालमा गएर म कृषि नै गर्ने हो। अब अर्काको देशमा 9.5-10 वर्ष भइसकेपछि साँच्चै नै त्यो अहिले पनि धेरैजनाहरू चाहिँ फर्केर यहीँ नै केही गर्नुपर्ने अवस्था चाहिँ सिर्जना देशले गराउनु पर्ने हो। हामी त्यतिखेर आउँदै गर्दाखेरि चाहिँ साँच्चै नै गाह्रै थियो। अब त्यो निराशाभित्र हामी आशा खोज्दै थियौँ। आउँदै गर्दाखेरि खेती त गर्ने भयौँ, अब त्यही त हो, त्यो बिउ ठुलो गर्नलाई बिउ पुँजीको अभाव, अनि ती प्रविधिहरू त देशमा छैन, बाहिरैबाट ल्याउनु पर्यो। अब त्यो प्रविधिहरू भन्सारमा नचिनिदिएर भन्सारमा अनावश्यक ती भन्सार दर रेटहरू लागेर त्यसका चाहिँ त्यो कस्ट अफ प्रोडक्सन चाहिँ एकदमै हाई हुने अवस्था। अनि यो प्रविधि विषयमा बुझाउन गयो, अब सरकारी पढे लेखेका हाकिम साहबहरू पनि अब यस्तो पानी नै पानी भएको देशमा यो थोपा सिँचाइ यो प्रविधिहरूको के आवश्यक छ र भन्ने खालको जस्ता तर्क होइन, जबकि पानी छ त कर्णालीको खोलामा छ, माथिको जग्गा त फेरि खाली नै छ होइन, तपाईँको बाँझो नै छ, पानीको अभाव छ। थोरै पानीले चाहिँ बिरुवाले पानी नै स्वारस्वारी खाने त होइन, त्यो थोरै पानीमा चाहिँ मलखादसहित बिरुवालाई चाहिँ जरा क्षेत्रमा थोपा थोपा गरेर दिने ती प्रविधिहरूको प्रचार प्रसारको लागि चाहिँ सुरुवाती चरणमा आज त्यस्तो छैन। आज सबै हाकिम साहबहरू नै पोजिटिभ हुनुहुन्छ, बुझ्नु भएको छ, अब चाहिँ यो आवश्यकता रहेछ भन्ने महसुस हुँदै गएको छ। तर त्यो अवस्थामा चाहिँ एकदमै गाह्रो थियो, प्रविधिको बारेमा बुझाउन पनि गाह्रो थियो, बाहिरबाट ल्याउनलाई पनि भन्सारका कठिनाइहरूले गर्दाखेरि चाहिँ एकदमै थियो। अनि नीति पनि त्यो नीति कृषि नीति चाहिँ थियो छ, अझै पनि कृषक मैत्री चाहिँ अझै पनि बन्न सकिराखेको छैन। किसानलाई नै फाइदा हुने, किसानकै लागि नै भनेर बनेका कार्यक्रमहरू चाहिँ एकदमै कमै छ।
अघि उहाँलाई सोधेको प्रश्नको, हामी विदेशमा पढ्न अथवा वैदेशिक रोजगारीमा जानु भने चाहिँ निर्विकल्पताको खोजी हो कि उहाँले भनेको त्यो सोपानहरूमा तपाईँको अनुभूतिले चाहिँ के के पाउनुहुन्छ?
एउटा त हो, एउटा बेरोजगारीको समस्या यहाँ विकल्प नभएर पनि एक किसिमको चाहिँ हो त्यो नैराश्यता, अनि एउटा हुटुटी पनि नै हो। तर देशमा सम्भावना नै नभएको चाहिँ होइन। आजको दिनमा हामी वर्षको 40 अर्बभन्दा बढी तरकारीजन्य चिजहरू इन्डियाबाट आयात गरिराखेका छौँ। 20 अर्बभन्दा बढीका फलफुलहरू त हामीले इन्डिया लगायत चाइना अरू देशबाट ल्याइराखेका छौँ। अरू त अरू अहिले त अब रक्सी पार्नको लागि अथवा हामीले बजारमा खाइराखेका कोदो अथवा चाहिँ कोदो नै पनि तपाईँ ग्वाटेमालादेखिबाट कोदो ल्याइराख्नुपर्ने अवस्था, युक्रेनदेखिबाट भटमा सोयाबिन ल्याइराख्नुपर्ने अवस्था। तर त्यो त हिजो यहीँ फल्या थियो नि, हाम्रा बुवा हजुरबाहरूले त हामीलाई त्यही खेती नै गरेर पढाएका हुन् नि त, होइन?
उहाँ डाक्टर साहब डाक्टर हुनुभयो, सायदै उहाँका बुवा हजुरबाले त खेती नै गरेर डाक्टर साहब बनाएको हो नि त। तर हामीमा के भयो भन्दा बढी चाँडै महत्त्वाकाङ्क्षा, अलिकति चाँडै कमाउने यो चाहिँ लालसाले गर्दाखेरि पनि त्यही घरमा रोजगारीका सम्भावना प्रशस्त हुँदा पनि हाम्रा बढी महत्त्वाकाङ्क्षाले गर्दाखेरि चाहिँ पनि हामी विदेशिनु परिराखेको छ। गाउँमा खेत बाँझै छ, तर हामी चाहिँ घरको लागि हामीले चाहिँ एउटा बुवा लाठे खोज्न बिहानै सबेरै हिँडिराखेको अवस्था छ। छोरो चाहिँ रोजगारी खोज्नको लागि चाहिँ पासपोर्ट बोकेर चाहिँ तपाईँको मेन पावर धाइरहनु पर्ने अवस्था छ। त्यो बुवाले पनि छोरोलाई रोजगारी घरमै छ बाबु भनेर बुझाउन सकेका छैन यो समाजले, र छोरोले पनि मेरो घरमै रोजगारी छ, म यहीँ रोजगारी हुन सक्छु, यही कृषिमा नै म स्वरोजगार हुन सक्छु, थोरै गरेर म टिकिरहेँ भने म मेरा हजुरबाउले जसरी मैले नै छोरछोरी यहीँ पाल्न सक्छु, हुर्काउन सक्छु, पढाउन सक्छु भन्ने यो समाजले बुझाइदिन नसक्दाखेरि चाहिँ कृषिमा जसरी युवा लाग्नु पर्थ्यो, जसरी राज्यले त्यो प्रश्रय दिनु पर्थ्यो, सपोर्ट गर्नु पर्थ्यो, त्यो खालको चाहिँ नभएको अवस्था हो।
प्रश्न फेरि कृषिको मात्रै भएन, यहाँ त अब कृषिको मर्मज्ञ भएर हो, म यता डाक्टर साहबतिर आउँदैछु। अरू क्षेत्रमा पनि जस्तो असाध्यै हुने खानेको र नेपालमा चाहिँ निजामती सेवाको उपल्लो तहमा पुगिसकेको, सुरक्षा निकायको उपल्लो तहमा पुगेको, व्यापारिक घरानाको सबै दृष्टिकोणले यहाँ अब्बल भएर कुनै पनि सकस र समस्या नभएको, उद्यमशीलताको पनि समस्या भएको, रोजगारी पनि समस्या भएका सन्तानहरू समेत तपाईँको युरोप र अमेरिका, अस्ट्रेलिया र बेलायत जान्छन्। त्यो चाहिँ के हो? हाम्रो आशा मरेको हो, आशा मुर्झाएको हो?
यो विषयलाई अलिकति हाम्रो यो तथाकथित बौद्धिक र उच्च घराना भनाउँदाहरूले चाहिँ नि राष्ट्रिय मर्म बुझ्न नसकेको हो। आफ्ना छोराछोरी प्राइभेट स्कुलमा पढाउने टिचर अनि शहीदको कोटामा अथवा चाहिँ नि दक्ष खालको ट्यालेन्ट खालको विद्यार्थीले पाउनुपर्ने छात्रवृत्तिको कोटामा आफन्तहरूलाई पठाउने नेता र कर्मचारी पनि उच्च पदस्थ कर्मचारी जो चाहिँ आफ्नो छोराछोरीहरूलाई स्वदेशमा सम्भावना नदेखेर विदेशमा पठाउनुहुन्छ, उहाँहरू भनेको चाहिँ एक किसिमले अब यो शब्द चयन मिल्छ कि मिल्दैन, ढोङ्गी जोगी जस्तै हो।
तपाईँको छोराछोरी कति वर्षका छन्?
मेरो छोरा 15 वर्षको र छोरी 5 वर्षको।
ए, उहाँको जाने बेला भएर हिँड्छ, त्यही भएर यो भन्न सक्नुभयो, नत्र भने त के हो भने।
सायद म यही सेक्टरमा काम गरेको हुनाले यो विदेश जानुपर्छ भन्ने पक्षमा व्यक्तिगत काम त वैदेशिक रोजगारीमा जानुपर्छ, त्यहाँबाट रेमिटेन्स ल्याउनुपर्छ भन्ने ठाउँमा जागिर खाइरहेको छु। अहिले कन्ट्रोभर्सियल
स्कुल चाहिँ सरकारीमा पढ्छ कि निजीमा?
छोरो मेरो आफ्नै बोर्डिङ स्कुल छ गाउँमा, त्यही बोर्डिङ।
उत्तर त आइहाल्यो नि। उहाँ सही प्रश्न चाहिँ के हो भने आफैले आफैलाई प्रश्न गर्नु ठुलो कुरा हो, त्यसैले त्यो व्यङ्ग्य आफैलाई पनि गर्नुभयो हो। अब यो म फेरि प्रश्नकर्ता उन्मुक्ति पाउँदैन, मेरो पनि निजीमै पढ्छ है फेरि, त्यो व्यङ्ग्य त आफैलाई पनि भन्नु पर्यो नि।
यो चाहिँ म कुटीर उद्योग भन्छन् नि, साना उद्योग, गाउँमा मैले आफैले चाहिँ एउटा बोर्डिङ स्कुल खोलेको छु र यहाँ यो वैदेशिक रोजगार बोर्डमा मैले नाम निकाल्नुभन्दा अगाडि म त्यही स्कुलको प्रिन्सिपल र सिमारा कलेजको चाहिँ नि मास्टर डिग्रीको कोअर्डिनेटर थिएँ।
अब विशेष गरी नेपाल जस्ता देशको सकस चाहिँ संसारका धेरै देशले बेहोरेका छन्। म फेरि 2023कै विश्वभरिकै वैदेशिक रोजगारीमा जाने र पढ्न, रोजगारीमा, व्यापारमा, हरेक सिलसिलामा जानेहरूको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्कले भन्छ सन् 2023मा चाहिँ आफ्नो देशबाट अर्को देशमा जानेहरूको सङ्ख्या 32 करोड थियो। भनेको अहिले विश्वको जनसङ्ख्या चाहिँ 8 अरब हो भने 8 अरबको 32 करोड भनेको 4% सङ्ख्या चाहिँ विदेशमा छ भन्ने हो। संसारभरिको आफ्नो देशबाट अर्को देशमा जानेहरूको सङ्ख्या 4% तर हाम्रो चाहिँ सरकारी आँकडा, अनौपचारिक आँकडा र सबै कुरा गर्ने हो भने त्यो करिब करिब 30% हुन आउँछ। यो चाहिँ सबभन्दा अत्याउने किसिमको तथ्याङ्क हो। नत्र भने त पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, त्योभन्दा अगाडि बर्मामा काला पहाडमा खोरिया फाँड्नदेखि लिएर हरेक दृष्टिकोणले बाहिर गएकै हुन्। यहाँले भने जस्तो उहिले देउताको पालादेखि नै गए। तर यो किसिमको असन्तुलन सम्भवतः आफ्नो देशबाट सबैभन्दा बढी जानेमा नेपाल 1 नम्बरमा पर्छ। यस्तो अवस्था चाहिँ किन आयो?
अब अघि मैले यो तिनवटा कारण भने, यो तिनवटा कारण मध्येमा हामीले सबैभन्दा महत्त्वपूर्ण र जिम्मेवार पक्ष भनेको हामीले हाम्रै ठाउँमा रोजगारी सिर्जनाको चाहिँ नि सपना देख्न सकेनौँ। रोजगारी सिर्जनाको सपना भनेको पहिल्यै धेरै अगाडिदेखि नै हाम्रो हजुरबाउको पालादेखि भनिआइएको हरियो वन नेपालको धन, अहिले पनि त्यही नै हो। कृषि प्रधान देश नेपाल अहिले पनि त्यही नै हो। पर्यटन हाम्रो आधार अहिले पनि त्यही नै हो। यति तिनवटा विषयमा हामीले कामको सिर्जनाका योजना बनाएर काम गर्न सुरु गऱ्यौँ भने 10 लाख मान्छे विदेश पठाउनु पर्दैन। अझै पनि 5 देखि 6 लाख भारतीय मजदुरहरू नेपालमा काम गरिरहेका छन्। हामीलाई उनीहरूले गरेको काम गर्नलाई लाज लाग्छ। 3000 त सुन व्यवसायीहरू बङ्गलादेशबाट आउँछन्, 3000 सुन व्यवसाय मात्रै। यसो हामीले हेर्दा हाम्रो नजिकै सुन पसल छ नि, जति सुन पसल छ त्यहाँको मोर देन 50% चाहिँ नि काठमाडौँबाट तयार भएर आउने सुनका गरगहनाहरू हुन्। अब ती सबै बनाउने कला हामीमा छैन। 3000 बङ्गलादेशीले काम पाउने, हामीले त्यो काम गर्दैनौँ। पान बेच्नेले मात्रै अरबको हाराहारीमा पान बेचेको हुन्छ नेपालमा, हामीले त्यो पान व्यवसाय गर्दैनौँ। कपाल काट्न हामीलाई लाज हुन्छ, एउटा कपाल काट्नेले दैनिक 3000 कमाउँछ, महिनाको 90,000 भनेपछि करिब करिब पुग्न पुग 1 लाखको हाराहारीमा कमाउँछ। त्यो काम गर्न हामीलाई लाज लाग्छ। त्यसकारण श्रमप्रति सम्मान गर्ने वातावरण बनाउनको लागि हामीले आज भन्ने बित्तिकै भोलिबाट यो कामप्रतिको सम्मान हुँदैन। त्यसकारण पनि वैदेशिक रोजगारीमा जानुपर्छ। एकचोटि गएर 2 वर्ष, 3 वर्ष, 4 वर्ष त्यो देशमा वैदेशिक रोजगारीलाई कतिको सम्मान गरेको छ, श्रमलाई कतिको सम्मान गरेको छ, त्यहाँबाट सिक्ने सिप, ज्ञान, कल्चर, टेक्नोलोजी, भित्र्याउने पुँजी, यी सबैलाई ल्याएर हामीले कृषि, वन र पर्यटनको क्षेत्रमा लगानी गर्न सक्यौँ भने हामीले विदेशीहरूलाई स्वदेशमा, हाम्रो देशमा रोजगारी दिन सक्छौँ। हामी आफै चाहिँ रोजगारीको खोजीमा विदेश जानु पर्दैन। केवल यति तिनवटा पाटोलाई व्यवस्थित गराउन सक्न पर्यो। म चाहिँ यो तिनवटा पाटोको बारेमा दिनभरि बहस गर्न पनि सक्छु र यो तिनवटा पाटोले मोर देन 10 लाख युवाहरूलाई मजासँग चाहिँ नि साउदी अरब र मलेसियामा दिने तलब बराबर चाहिँ यहाँ तलब दिएर हामी काम लगाउन सक्छौँ। प्रशस्तै ठाउँ छ हामीसँग। सामुदायिक वन, राष्ट्रिय वन लगायतका क्षेत्रमा बहुकृषि आयोजना कार्यक्रम हामीले लगानी त्यो आयोजना सुरु गर्ने, जङ्गली फलफुल र यो गाउँमा घरमा लगाइने फलफुलहरू ती जङ्गली एरियामा लगाउने, मेचीदेखि महाकालीसम्मका चुरे र पर्वतीय क्षेत्रमा जामुन लगायत के के फलफुल हुन्छ जङ्गली फलफुल त्यो लगाउने। लगाइसकेपछि फलफुलै बेच्ने होइन, हामीले फलफुल बरु बाहिरबाट आयात गर्दा केही बिग्रिँदैन। यहाँ भएका चाहिँ अर्ग्यानिक हिमालयको फेदीमा भएका फलफुलबाट बनेको वाइन, व्हिस्कीहरू हामीले संसारभरि हिमालयन ब्रान्डबाट बेच्न सक्यौँ भने यति धेरै सम्भावना देखिन्छ। म यो विषयमा चाहिँ नि पहिला यो कोभिड हुनुभन्दा अगाडि संसद सचिवालयमा पनि म युएनडिपी अन्तर्गत विशेषज्ञको रूपमा काम गर्थेँ। सातै प्रदेशमा मैले यो सांसदहरू र मेयरहरूलाई यही विषयमा चाहिँ नि क्लास लिँदै हिँडेको थिएँ। यो विषयमा मसँग अझै पनि धेरै देशका अनुभव र डेटाहरू छन्। धन्यवाद।
र उहाँले उल्लेख नगर्नुभएको अहिले सबभन्दा ठुलो चाहिँ विदेशी मुद्रा आर्जनको र रोजगारीको सबभन्दा ठुलो नवीनतम विषय यो 4-5 वर्ष यता बनेको चाहिँ यो एआईको विषयमा, आर्टिफिसियल इन्टेलिजेन्स को क्षेत्रमा काम गर्नेहरू, आइटीको क्षेत्रमा नेपालमा काम गर्नेहरूले नेपालमा तपाईँहरूलाई अचम्म लाग्ला एकै वर्षमा 1 करोडभन्दा बढी तलब खानेहरू पनि छन् नेपालमा बसेर, काठमाडौँ पोखरा आफ्नै घरमा बसेर अमेरिकी कम्पनीमा, युरोपको कम्पनीमा, अस्ट्रेलियाको कम्पनीमा यहाँ बसेर महिनाको 10 लाखभन्दा बढी भनेको वर्षको 1 करोडभन्दा बढी पारिश्रमिक खानेहरू समेत। एउटा फिचर पढ्दै थिएँ, एक वर्षमा 2 करोड रुपियाँ पारिश्रमिक लिनेहरू पनि छन्। र त्यो चाहिँ हामीले पर्यटन असाध्यै ठुलो सम्भावना भन्छौँ, तर त्यो पर्यटनभन्दा पनि बढी विदेशी मुद्रा भित्र्याउने के अरे व्यवसाय बनिसकेको छ। सौरभ ढकालजी यसका विषयमा जानकार नै हुनुहुन्छ, जानकार हुनुहुन्छ होइन? अघिको सेसन थियो, अब अहिले एकछिनमा सन्दर्भ आयो भने फेरि कुरा गरौँला, सोध्न पनि सक्नुहुन्छ। हामी अब करिब 20 मिनट पछाडि तपाईँहरूसँग हामी दोहोरो कुराकानी गर्छौँ। यो हामीले उठिरहेका उठाउनु पर्ने विषयमा उहाँसँग सम्बन्धित कतिपय मलाई पनि प्रश्न राख्न सक्नुहुन्छ। त्यसैले कृपया स्वयंसेवकहरूले पनि तपाईँहरूले कसले प्रश्न राख्ने आफ्नो मनमा, मस्तिष्कमा, अवधारणामा त्यो प्रश्न चाहिँ रचेर बसिरहनु होला। तपाईँ अघि उहाँले भन्नुभयो नि श्रमको सम्मान एकदमै ठुलो कुरा हो भन्नुभयो नि, तपाईँ वैदेशिक रोजगारीमा गएर एक दशक काम नगरेको भए तपाईँमा श्रमको सम्मान गर्ने त्यो मानसिकता यो घनत्वमा रूपान्तरण आउँथ्यो?
त्यो साँच्चै आउँदैन थियो होला। त्यहाँ चाहिँ कामलाई काम सानो ठुलो भन्ने त्यहाँ छैन, इजरायलमा झनै छैन। त्यो मेरो एउटा सानो उदाहरण दिन्छु। मेरो त्यहाँको इम्प्लोयर चाहिँ फार्मर, इम्प्लोयर चाहिँ इजरायलको टप 10 धनी मध्येको एउटा धनी हो। उसको चाहिँ बुवादेखिले गरेको काम भनेको कृषि नै हो। आजको दिनमा धनीहरूको सूची निकालिरहँदा 6 जना किसान पर्छन् भने अनि 4 जना चाहिँ अरू व्यवसाय अरू उद्योगका पर्छन् इजरायलमा। अनि टप 10 धनी मध्येको एउटा धनी मेरो इम्प्लोयर, उसको छोरो चाहिँ 8-9 क्लासमा पढ्दै गर्दाखेरि चाहिँ अनि त्यो बर्खे बिदा हुन्थ्यो, त्यो बर्खे बिदा उनीहरूको पनि बर्खे बिदा हुन्छ, त्यहाँ काम गर्न आउँथ्यो कि हामीसँगै। अनि ऊ पनि अलिअलि इङ्ग्लिस बोल्न खोज्ने, हामी पनि अलिअलि इङ्ग्लिस बोल्ने, अनि हामी सँगसँगै त्यो कार्ड हालेर काम गर्थ्यो ओर्थ्यो, कार्ड हालेरै इन्ट्री त्यो एक्जिट हुन्थ्यो जान्थ्यो। त्यो 2 महिना उसले काम गर्यो मजाले। अनि हामी सोध्थ्यौँ, तेरो बुवा त यस्तो धनी छन् अनि तँ किन यहाँ काम गरिरहेको छस्, हामी सँगसँगै काम गरिरहेको छस् भन्दा उसको चाहिँ कोठामा एउटा पुरानो त्यो डेस्कटपवाला टिभी छ अरे त्यतिखेर, अनि एलसिडीको जमाना थियो। त्यो डेस्कटप टिभी चाहिँ उसले चेन्ज गर्नु छ अरे, उसलाई एलसिडी टिभी मोनिटर, एलसिडी मोनिटरवाला चाहिँ 24 इन्ची त्यस्तै कत्रो चाहिँ टिभी किन्नु थियो। अनि कम्प्युटर पनि बुढो डेस्कटप छ अरे, अब त्यो चाहिँ एलसिडीवाला चाहिँ उसलाई कम्प्युटर किन्नु थियो अरे उसको कोठाको लागि। त्यसले गर्दाखेरि त्यो 2 महिना ऊ त्यहाँ कृषिमा बुवाको फार्ममा, उसको फार्ममा ऊ 2 महिना काम गर्नको लागि आइराखेको छ। भनेको मतलब त्यहाँ त्यो सानैदेखि नै काम गर्नुपर्छ, त्यो पैसा कमाउनुपर्छ, आफूलाई चाहिँ आफै सस्टेन हुनुपर्छ भन्ने छ भने ठ्याक्कै त्यसको उल्टो छ नि त। हाम्रो त यहाँ धनीका छोराछोरी त 2-4 वटा बडीगार्डै लिएर होइन, तपाईँको चाहिँ अलिकति त्यो पावरै सो गरेर चाहिँ अथवा धनै सो गरेर हिँड्ने खालको छ। त्यो चाहिँ इजरायलमा छैन। यसको मतलब त्यहाँ श्रमको सम्मान छ। त्यसले गर्दाखेरि नै म जति समय त्यहाँ काम गरेँ, त्यहाँ म सँगसँगै मेरो साहु पनि काम गर्थ्यो। मैले एरियल स्यारोनको छोराको फार्ममा पनि काम गरेँ। म ओभर टाइम गर्न त्यतिखेरका ती राष्ट्रपतिका छोरा थिए, एरियल स्यारोनका छोरा, उनले पनि ठुलो कृषि फार्म गरेका थिए। उनको छोरा बुहारी दुवैजना हामी सँगसँगै काम गर्थे। म ओटी गर्न जान्थेँ क्या त्यहाँ, हामी अरू नेपालीहरू नै थियौँ त्यहाँ ओटी गर्न जाने, ओभर टाइम 2-3 घन्टा काम गर्न जाने। भनेको मतलब त्यहाँ चाहिँ श्रमको सम्मान छ। ती देखेर नै आजको दिनमा नेपालमा हिँड्नुपर्दा टिपटपै भएर हिँड्ने, तर काम गर्नु पर्दाखेरि चाहिँ हिलोमा माटोमा लत्रेरै काम गर्न पनि तयार भएको अवस्था चाहिँ त्यो इजरायलले नै बनाइदिएको हो।
त्यसैले महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भने इजरायलकै कुरा गर्नुभयो, त्यो त बालुवै बालुवा भएको ठाउँ होइन। यसो हेर्दाखेरि त्यहाँ खेती हुन्छ भन्ने कुनै कल्पना हुन्छ त?
छैन, त्यो एकदमै छैन।
त्यसैले जहाँ पनि जहाँ समस्या त्यहाँ नै आविष्कार हुन्छ भने जस्तै हो। कसरी उनीहरूले सम्भव तुल्याए त?
जब जो इजरायलकै इतिहास चाहिँ जब हिटलरकोले एकदमै चाहिँ धेरै यहुदीहरूलाई चाहिँ जर्मनबाट चाहिँ उनीहरू विस्थापित हुन बाध्य भएपछि चाहिँ उनीहरू इराक इरान हुँदै त्यो इजरायल भन्ने ठाउँमा चाहिँ उनीहरूले त्यहाँ बसोबास गर्न थाले। अनि त्यो मरुभूमिमै उनीहरू त खानु त पर्यो, बाँच्नु त पर्यो। त्यहाँ उनीहरूले खेती गर्दै गर्दाखेरि चाहिँ नयाँ नयाँ आविष्कारहरू, जस्तै 1960 ताका हो यो सिम्का ब्लास्ट भन्ने वैज्ञानिकले चाहिँ यो ड्रिप इरिगेसन, थोपा सिँचाइ प्रविधि, बिरुवाको जरा क्षेत्रमा उसको आवश्यकता अनुसारको चाहिँ मलखाद र पानी दिने प्रविधि जुन ड्रिप इरिगेसन सिस्टम भन्छौँ, त्यो चाहिँ इजरायलको ऊ बेला 1960 ताका उनीहरूले चाहिँ त्यो प्रतिस्पादन गरे हुन्। किनकि उनीहरूसँग समुद्र मात्रै थियो, अब नुनिलो पानीले खेती नहुने, अनि थोरै पानीले चाहिँ धेरै सिँचाइ गर्नुपर्ने, धेरै जनता पालिनुपर्ने भएर त्यस्ता खालका प्रविधिहरूको विकास गर्दै आए। र उनीहरूले म्याक्सिमम् गर्मी हुन्छ त्यो ठाउँमा, अनि त्यो हिट टोलरेन्ट भेराइटीहरू नै उनीहरूले आविष्कार गर्दै गए। रिसर्च गर्ने, त्यो आविष्कार गर्ने, त्यो चिज उनीहरूले पनि उत्पादन गर्ने र त्यो उनीहरूले विश्वभरि बेच्दै गए। जसले गर्दाखेरि चाहिँ आज कुनै ठाउँमा यो झापाई जानेतिर यो जुन खोलाले बगाएको ठाउँ
झापाको भद्रपुर छेउमा
हो, यो त्यो फाँटमा हामी इजरायलबाट आउँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ बालुवै बालुवा छ अरे, सस्तोमा जग्गा पाइन्छ अरे, अथवा चाहिँ त्यसै पनि खेती गर्न पाइन्छ अरे भनेर हामी त्यो बेला हेर्न पनि गएको थियौँ। किनकि हाम्रो अनुभव मलिलो छैन भनेको बलौटे माटोमा पनि राम्रो उत्पादन गर्न सकिन्छ है भन्ने अनुभव त्यो चाहिँ इजरायलबाट प्राप्त थियो। त्यसले गर्दाखेरि
र उहाँले भन्नुभएको यो सन्दर्भमै झापाको भद्रपुर नजिकै मेची नगरकै किनारामा बालुवाकै फाँटै फाँटमा 108 बिघामा पूर्वको कोशी प्रदेशको सबैभन्दा ठुलो कृषि फार्म, जसको रिपोर्टिङ पनि अघि हामी कुरा पनि गरेका थियौँ, त्यसरी पनि सम्भव हुन्छ।
हजुर हो त्यो, हजुर हजुर हजुर
केही नभए ठाउँमा खरबुजा भए पनि हुन्छ।
हो हो। अहिले खरबुजा हेर्नुहोस्, परवल हेर्नुहोस्, मलाई अनुभव छ। म मयुर धापमा यहाँ भाइहरू हुनुहुन्छ, अहिले हाम्रो मुक्ति भाइ लामो समय बाहिर बसेर अहिले गाई पालन तरकारी खेती गरिरहनु भएको छ। हामी त्यो बेलामा सानो छँदाखेरि भटास टन त्यो बोराका बोरा त्यो चाहिँ तराईबाट अथवा इन्डियाबाट आउने दाइ भाइहरूले चाहिँ पुरै सिलाउँदै त्यो ट्रकमा लोड गरेर सिजनमा भटमास लिएर गएको, कोदो लिएर गएको, तपाईँको धान लिएर गएको अस्ति जस्तो लाग्छ कि। आज म मेरै गाउँ होइनतिर गइरहँदाखेरि अहिले केही नमुना फार्महरू हाम्रा चाहिँ सुरज भाइहरूले नयाँ खालका प्रविधि गरिराखेका छन्, तर बाँकी धेरैभन्दा धेरै जग्गाहरू पुरै खाली छ कि। आजको दिनमा हामी एक दिन ग्यासको सर्टेज भयो भने हाम्रो चुलो बल्दैन, हामी त्यति परनिर्भर भइसक्यौँ। एक दिन ल्याउने सप्लायरले चामलको बोरा ल्याइदिएन पसलमा भने हामी भोकै पर्ने अवस्था भइसक्यो। तर धेरै वर्ष होइन, 20 वर्ष 25 वर्ष अगाडि मात्रै बोराका बोरा चाहिँ तपाईँको भटमास, गहुँ, धान, मकै त्यो आँखाले त्यो सिलाउँदै होइन मधेसे दाईहरूले चाहिँ तपाईँको ट्रकमा लोड गर्दै रातैभरि लोड गर्दै लिएर गएको त्यो अस्ति जस्तो लाग्छ। तर हामी एकदमै चाँडै चाहिँ उत्पादन कम अनि एकदमै परनिर्भर चाहिँ ज्यादा हुँदै गयो।
र केही वर्ष यता चाहिँ कालो बादलमा चाँदीको घेरा जस्तो भएको छ क्या, देशभरि डुल्दाखेरि त्यो नमुनाका रूपमा होला, केही सङ्केतका रूपमा होला, केही उदाहरणका रूपमा होला, तर यो उज्यालो दियो चाहिँ त्यो बल्न सुरु गर्ला। डाक्टर उप्रेती, अघि तपाईँले भने जस्तो ती सम्भावनाका कुरा त भइहाले, अब त्यसलाई श्रमको सम्मान नभएसम्म कपाल काट्न जाने, पान बेच्न जाने, चटपटे बेच्न जाने, पानीपुरी बेच्न जाने भन्ने कुरा भन्न सकिएला होइन, जुत्ताको श्रमिकका रूपमा अथवा सुन गाल्नेका रूपमा। त अरू चाहिँ यहाँले वैदेशिक रोजगार बोर्डमा मात्रै बस्या हैसियतमा होइन कि अरू दृष्टिकोणले पनि के के त्यस्ता विषयहरू सन्दर्भहरू हुन सक्छन् ताकि यहाँनिर नै उद्यमशीलतालाई अगाडि बढाउन सकौँ?
यो वैदेशिक रोजगार बोर्डमा जहाँ म छु त्यसको मूल काम भनेको वैदेशिक रोजगारलाई कसरी व्यवस्थित र मर्यादित बनाउने भन्ने नै हो। व्यवस्थित र मर्यादित बनाउनको लागि चाहिँ नि खास गरी पाँचवटा कामको चाहिँ नि जिम्मेवारी हामीले पाएका छौँ। त्यहाँ वैदेशिक रोजगारीमा जानुभन्दा पूर्व सिप तालिम लिने वातावरण बनाउने, सम्भव भएसम्म आफैले सिप तालिम दिने, सिप तालिम पाइसकेको मान्छे वैदेशिक रोजगारीमा जाने निश्चित गरिसकेपछि उसलाई अभिमुखीकरण तालिम दिने व्यवस्थापन मिलाउने। जब वैदेशिक रोजगारीमा गइसक्छ दोस्रो चरणमा, पहिला सिप तालिम र अभिमुखीकरण तालिम लिइसकेपछि गइसकेपछि घाइते भएमा, अपाङ्ग भएमा, मृत्यु भएमा उहाँहरूलाई उद्धार गरेर ल्याउने र मृत्यु भएको केसमा चाहिँ नि घरसम्म लास पुर्याइदिने दोस्रो काम भयो। तेस्रो कामको रूपमा वैदेशिक रोजगारबाट फर्केर आइसकेपछि फेरि पनि वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था सिर्जना नहुने र आफ्नै पालिकामा आफ्नै गाउँमा उद्यमी बन्न सक्ने वातावरण बनाइदिने, त्यो वातावरण बनाइदिने तेस्रो कामको रूपमा रहन्छ, जो चाहिँ अहिले हामी छलफल गरिराखेका छौँ। चौथो कामको रूपमा चाहिँ भइराखेका गन्तव्य मुलुक बाहेक फरक गन्तव्य मुलुक कहाँ हुन सक्छ, अलि आकर्षक र नयाँ खालका ती गन्तव्य मुलुकको खोजी गर्ने काम पनि वैदेशिक रोजगार बोर्डको हो। र पाँचौँ कामको रूपमा वैदेशिक रोजगारसँग सम्बन्धित इन्फर्मेसनहरू सम्बन्धित स्टेक होल्डरहरूलाई प्रदान गर्ने काम पाँचौँ कामको रूपमा वैदेशिक रोजगार बोर्डले गर्छ, जुन चाहिँ हामीले बाहिर स्टलमा पनि राखेका छौँ। श्रमाधान भनेर 1141 नम्बरमा फोन गर्यो भने श्रमिकसँग सम्बन्धित, श्रमसँग सम्बन्धित आन्तरिक र वैदेशिक रोजगारीका सबै पाटोको चाहिँ जवाफ त्यो 1141मा निःशुल्क सुविधा भएको चाहिँ फोन नम्बर हो। त्यो विषयको जुन बाहिर राखेका छौँ। यति पाँचवटा काम चाहिँ नि वैदेशिक रोजगार बोर्डले गर्छ। यति पाँचवटा काममध्ये पनि सबैभन्दा महत्त्वपूर्ण र फोकस गरिएको काम भनेको घाइते, अपाङ्ग र मृत्यु भएकाहरूको उद्धार गर्ने र उहाँहरूको परिवारलाई चाहिँ नि राहत क्षतिपूर्तिको व्यवस्थापन गर्ने हो। अब जहाँसम्म वैदेशिक रोजगारीमा गएर फर्केका रिटर्नीहरूको सन्दर्भ छ, हामीले पोहोर साल सूचना आह्वान गऱ्यौँ 753वटै पालिकामा र 81वटा पालिकाले कार्यक्रम गर्ने भनेर रिटर्नीहरूलाई उद्यमशीलता तालिम दिने र उद्यमी बनाउने भनेर 81वटा पालिकाले 753 मध्ये त्यतिले प्रपोजल पेस गर्नुभयो। प्रपोजल पेस गर्नुभएका पालिकामध्ये 13वटा पालिकाले कार्यक्रम गर्न भ्याउनु भएन अथवा महत्त्व ठान्नु भएन। 68वटा पालिकाले मात्रै कार्यक्रम सम्पन्न गरेको रिपोर्ट आयो। बाँकी 13वटा पालिकामा कार्यक्रम सम्पन्न नभएपछि अझै पनि 5-6वटा पालिकाको चाहिँ नि पैसा फिर्ता पनि आएको छैन। कार्यक्रम नगर्नेहरूले फिर्ता गर्नुपर्ने अझै पनि आएको छैन। हामीले ताकेता गरिराखेका छौँ। अथवा वैदेशिक रोजगार बोर्डले र फर्केका रिटर्नीहरूले चाहिँ नि यो कार्यक्रमको महत्त्व बुझेको, स्थानीय पालिकाले नबुझेको र हामीले बुझाउन नसकेको हो कि भन्ने खालको फिल चाहिँ हामीलाई भइराखेको छ। भर्खर हामीले 69 सालमा एउटा निर्देशिका बनाएर काम सुरु गऱ्यौँ। त्यो निर्देशिकामा चाहिँ नि दुईवटा समिति छ। एउटा वैदेशिक रोजगार बोर्डको सचिवालयले निर्देशक समितिको चाहिँ नि निर्माण गर्ने र त्यो निर्देशक समितिले नीतिगत सल्लाह दिने, कार्यान्वयन समिति चाहिँ नि स्थानीय पालिकाको उपमेयर संयोजक रहने र त्यहाँको रोजगार संयोजक सदस्य सचिव रहने गरी कार्यान्वयन समिति बनाएर यसरी काम गरेका छौँ। यसपाला चाहिँ हामीले वैदेशिक रोजगारीबाट फर्केर आएका व्यक्तिहरूलाई उद्यमशीलता तालिमको पनि हामीले सञ्चालन गरिराखेका छौँ। अब आगामी कार्यक्रमहरू के कस्ता कार्यक्रमहरू चाहिँ नि प्रभावकारी हुन्छन् भनेर आजको छलफलबाट आएका निष्कर्षहरूलाई पनि मैले वैदेशिक रोजगार बोर्डको कार्यक्रममा समेट्ने प्रयास गर्छु र बोर्डको बैठकमा पेश गर्छु। अन्य कुराहरू यहाँहरूबाट आउने इन्टरेक्सनबाट।
हस्, अब हामी फ्लोरतिरै जान्छौँ। यहाँहरूले को प्रति लक्षित हो? डाक्टर द्वारिका उप्रेतीप्रति अथवा श्रीकृष्ण अधिकारी प्रति लक्षित? मैले अघि पनि भने यही विषयसँग सम्बन्धित मलाई सोध्नु भए पनि हुन्छ, तर आफ्नो परिचय दिएर कुन ठाउँबाट आउनुभएको हो र एकदमै छोटो 30 सेकेन्डभित्र जसले जति छोटो प्रश्न राख्छ त्यसलाई पुरस्कारको पनि व्यवस्था गरिएको छ। पुरस्कार भने भरे मिठो भातमा तरकारी भन्न खोजेको हो। हस्, यताबाट अनि माइक लगिदिनु होला कृपया।
माइक लगिदेऊ न।
परिचय दिएर एकदमै छोटो छोटो कसलाई भन्नुभएको यहाँहरूले पनि कृपया नोट गर्नु होला।
हस्, धन्यवाद। म सागर बोहरा, खास म टेलिभिजन कर्मी हो, सञ्चारकर्मीमा लामो समयदेखि काम गरिरहेको छु। मेरो प्रश्न चाहिँ सरसँग, डाक्टर साहबसँग वैदेशिक रोजगार बोर्डमा आएपछि एकपल्ट तपाईँसँग पत्रकार सम्मेलनमा मेरो भेट भएको थियो। मेरो प्रश्न चाहिँ के हो भने तपाईँले आफैले भन्नुभयो हामी विदेशसम्म पुर्याउँछौँ, उहाँको अवस्था र घाइते मृत्युलाई समेत हामी घरसम्म पुर्याउँछौँ भन्नुहुन्छ। मुख्य कुरा एउटा नेपाली विदेशमा गएर मरिरहेको छ, त्यो विदेशी किन मरिरहेको छ, के कारणले मरिरहेको छ, किन खोजिरहेको छ नेपाल सरकारले? या तपाईँहरू किन चुप बसिरहनु भएको छ? एउटा नेपाली मरिरहेको छ, यो कुरामा तपाईँहरू कहिले गम्भीरता भएको देखिएको छैन। यो मेरो पहिलो प्रश्न। दोस्रो प्रश्न, जानकै निमित्त तपाईँहरूले फ्री टिकट फ्री भिसा भनेर बोलिरहनु भएको छ। एउटा मेन पावरले 1.5 लाख रुपियाँ लिइरहेको छ, तपाईँलाई थाहा छ, तपाईँ आत्मा थाहा छैन भन्नुहुन्छ तपाईँको जवाफमा, तर तपाईँ छातीमा हात राखेर भन्नुहोस् मलाई नेपालीहरूले 1 रुपियाँ तिरेर गएको थाहा छैन भन्नुहोस्, हामी स्वीकार्न तयार छौँ। थाहा छ तपाईँलाई, तपाईँ त्यसको मिले महत्त्वमा हुनुहुन्छ, यो आरोप होइन।
हस्
म थुप्रै कुराहरू प्रमाणसहित भन्न सक्छु, म मेन पावरसँग नजिक पुगेर रिपोर्टिङ गरेको छु, डेटा छ मसँग। दुईटा प्रश्न। मेरो तेस्रो प्रश्न के छ भने, म अन्तिम चरण छु, तपाईँलाई रिपोर्ट सहितको सार्वजनिक गरि नै हाल्छु, म एउटा टेलिभिजन कर्मी भनिसकेको छु। तेस्रो प्रश्न के हो भने, एउटा विदेशमा हात गोडा गुमाएर घाइते भएर नेपाल आउँछ, बल्ल बल्ल चन्दा मागेर आउँछ, नेपाल सरकारले ल्याएको होइन, त्यहाँ बस्ने नेपालीहरूले सहयोग गरेर आएका हुन्छन्। थाहा छ कति मान्छेहरूलाई उद्धार गरेर ल्याएको हुनुपर्छ। टिकाराम सर यहीँ हुनुहुन्छ, टिकाराम यात्री सरलाई थाहा छ कतिपटक कसले उहाँलाई फोन गरेर मलाई कृपया नेपाल पुर्याइदिनुहोस् उहाँलाई पनि भनेका छन्, त्यो मलाई पनि भन्नुभएको छ, अरूलाई पनि भनेका छन्। उहाँहरूलाई नेपाल ल्याउन त्यति सकस छ आजको दिनमा पनि। नेपाल ल्याइसकेपछि उहाँहरूको अवस्था के हो, उहाँहरूको दैनिकी कसरी चल्छ, अब यो कुरा किन सोचिरहेको छैन यो वैदेशिक रोजगार बोर्डले? यो प्रश्न मेरो तिनवटा प्रश्नको कृपया जवाफ दिनुहोला।
हस् हस् हस्, हामी केही प्रश्न लियौँ, त्यस पछाडि उत्तर दिउँ होला।
धन्यवाद।
ल, यो सन्दर्भ नदोहोरिने गरी अरू प्रश्न राख्नु होला कृपया।
यो क्वेसन नदोहोरिने गरी है, अहिले उहाँले उठाएको क्वेसन चाहिँ नदोहोरियोस्।
हजुर नमस्ते, म सुवर्ण घिमिरे, म चितवनबाट। मलाई चाहिँ श्रीकृष्ण सरलाई सोध्न मन लाग्यो। हजुर 10 वर्ष बाहिर बसिरहनु भयो इजरायल, अनि त्यसपछि हजुरले केही द्रव्य त लिएर आउनुभयो पक्कै पनि होइन, त्यही चाहिँ हजुरले इन्भेस्ट गर्नुभयो नेपालमा, किनकि हजुरसँग त्यो द्रव्य नेपालमा भएको भए हजुर त यहाँ नजान सक्नुहुन्थ्यो होइन। तर नेपाल अझै अन्डर लिस्ट डेभलपमै छ अनि डेभलपिङमा नि छैन। हामीलाई चाहिँ एउटा भाषा चाहिँ डेभलपिङ कन्ट्री भनेर चाहिँ हामीलाई एकदम भ्रमित पढाइरहेको रहेछ होइन, मैले पनि त्यही पढेर आएँ। अनि त्यसपछि अब हजुरले भन्नुभयो अब नेपालमा गर्ने, अनि कसरी गर्ने त नि, अब गर्न लाग्यो।
अनि त्यसपछि त्यो किसिमको फाइनेन्स पनि छैन। अनि त्यसपछि अझ म आफै अहिले इन्भाइरोमेन्टको स्टुडेन्ट हो, अनि यो क्लाइमेट चेन्जले गर्दाखेरि यो अनि यो ड्रफ्टहरू पनि बढी भइरहेको छ, अनि यो धेरै प्लोटिङ, धेरै अर्बनाइजेसनले गर्दाखेरि प्लोटिङ पनि भइरहेर चाहिँ वाटर रिचार्ज पनि भइरहेको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ डाइरेक्टली अहिले सरले पनि भन्नुभयो खोलामा त छ, त्योभन्दा माथिपट्टि त सबै सुक्खा छ नि त, अनि त्यो यसै त रिचार्ज भइरहेको छैन, अनि अनयुजुअल रेन भइरहेको छ, अनि अझ म्याक्सिमम् चाहिँ रेनमै फोकस भएर हाम्रो एग्रिकल्चर हुन्छ, अनि डिप बोरिङ गऱ्यो, अनि त्यसले गर्दाखेरि झन् बढी खडेरी आउँछ, अनि त्यो गऱ्यो भन्दैमा अनि अरू प्रोसेस पनि हुन्छ फार्मिङको लागि, बट जुन यो नेचुरल्ली हुने कुराहरूमा चाहिँ जुन हाम्रो ल्याकिङ भइरहेको छ यो क्लाइमेट चेन्ज ग्लोबल्ली भनौँ या हामीले जानी नजानेर, अनि त्यसको इम्प्याक्टले गर्दाखेरि चाहिँ जुन किसिमले हाम्रो क्रप प्रोडक्सन हुनुपर्ने हो त्यो भइरहेको छैन होइन। त्यसलाई चाहिँ कसरी मिटिगेट गर्नुपर्ने हो, अनि त्यो सँगसँगै हाम्रो जुन पेस्टिसाइड्सहरू युज गर्नुपर्ने छ त्यो चाहिँ म्यासिभ रूपमा चाहिँ युज गर्नु परिरहेको छ।
अलि छोटोमा भन्ने कि
अर्ग्यानिक फार्मिङको रूपमा चाहिँ त्यस्तो केही भएको छैन। हजुरले कस्तो खालको फार्मिङ गर्नुहुन्छ त्योसँग रिलेटेड पनि केही भनिदिनु न।
हस् हस्, कृपया यहाँ ध्यान केन्द्रित गर्नुहोला। यति समूहमा अलिअलि गुनगुन आएको त राम्रै हो, तर यहाँ कुनै पनि प्रश्न नदोहोरिएछ, कृपया धेरै विषय उठाउन सकियोस्। अब यताबाट पनि हात उठाएको छ, स्वयंसेवकहरूले कृपया हेरिदिनु होला। आफ्नो परिचय, कुन ठाउँबाट र ठ्याक्क प्रश्न।
नमस्कार, म देवकी कार्की, सिन्धुली। मेरो प्रश्न छ डाक्टर द्वारिका उप्रेतीज्यूलाई। उहाँले अघि वैदेशिक रोजगारको सवालमा भन्नुभयो कि युवाहरू विदेश जाने लहर चाहिँ गाउँघरको देखासिकी र समाजमा त कमाउने कि म कमाउने भन्ने कारणले चाहिँ बढी गएको छ भनेर उहाँले भन्नुभयो। उहाँ जस्तो बौद्धिक व्यक्तित्व डाक्टर सरले आज हामी जस्तो तमाम युवाहरूलाई यो कुराको प्रश्न उत्तर दिँदै गर्दा अथवा यो कुरा भन्दै गर्दा यो जायज छ? नेपाल सरकारले आफ्नो देशमा कति युवा जनशक्ति दक्ष छ, कति सिपयुक्त छ, कति अर्धदक्ष छ र यो देशमा युवा जनशक्ति कति खपत गर्न सक्छ र कति युवा शक्तिलाई वैदेशिक रोजगारको वैकल्पिक उपाय खोज्नुपर्छ या अरू उपाय खोज्नुपर्छ भन्ने कुरा सरकारले ग्यारेन्टी गर्नुपर्छ कि पर्दैन? यदि श्रमको मूल्य र सम्मान दिने हो भने हामी जस्तो तमाम युवा आज यही देशमा बसेर काम गर्न तयार छौँ कि छैनौँ? यो कुरा राज्यले ग्यारेन्टी गर्ने कि नगर्ने?
हस्, वाक स्वतन्त्रता र लोकतन्त्रको असाध्यै राम्रो अभ्यास गर्छौँ हामी। होइन, मैले व्यङ्ग्य गरे होइन, राम्रो हो भन्न खोजे। किनभने यतिको बोल्न सक्नु, यतिको जागरुक हुनु पनि ठुलो कुरा हो के। विद्रोहबाटै त कुनै न कुनै समाधान निस्किने हो नि त।
नमस्कार सर, मेरो नाम मनोज अधिकारी, म एक 24 वर्षको युवा। अघि हाम्रो द्वारिका सरले भन्नुभयो देखासिकीमा ढुङ्गीपना गरेर बाहिर पठाउँछन् भन्नुभयो। म देशमै केही गर्नुपर्छ भनेर यहीँ केही गर्न पहल गरिरहेको युवा, मेरो पारिवारिक राम्रो सपोर्ट छ। म 20 वर्षको उमेरदेखि हार्डवेयर व्यवसायमा लागेको। मैले 8% ऋणमा लोन लिएर व्यवसाय गर्दै थिएँ, म अहिले 12% ऋण तिर्दैछु। मैले अहिलेको बजारको स्थिति तपाईँहरूले पनि बुझ्नुभएको छ होला पक्कै पनि। व्यापार छैन, ब्याङ्कले पेल्छ, तपाईँहरूलाई ब्याङ्कको ऋण बेलामा नतिरे हुँदैन। अब मैले 20 वर्षमा देशमा के गर्छु भनेर लगानी गरिराखेको मान्छे तपाईँले भन्नुभयो ढोङ्गीपनाले बाहिर जानुहुन्छ भनेर, के ठाउँ बनाइदिनुहोस्, नत्र भने हामीले हाम्रो अर्को विकल्प के, हामीले गर्ने चाहिँ के? लगानी नगरेको पनि होइन, पहल पनि गर्दैछौँ, अनि ऊ हुने चाहिँ के? अनि अर्को प्रश्न, म हाम्रो देशको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी हेटौँडाबाट बोलिरहेको छु। मेरो घर मनोहरीको वडा नम्बर 9 गाउँपालिका भवनबाट 3 घर माथि छ। एउटा प्रश्न, स्थानीय सरकारले 3 महिना 4 महिनामा 15 किलो मल बाँड्छ, त्यो पनि लाइन लगाएर, त्यो मल पनि राहत जसरी तपाईँको नागरिकताको फोटोकपी, जग्गाको फोटोकपी लिएर आएर पछि 15 किलो मलले करेसाबारीमा खेती गर्ने हो कि तपाईँको 15 किलो मलले खेतीमा कृषिमा क्रान्ति हुन्छ? तपाईँहरूले कृषिको क्रान्ति क्रान्ति भनिरहँदाखेरि 15 किलो मलले त घर अगाडिको 10 धुर जग्गालाई आलु या तपाईँको फर्सीको मुन्टालाई पनि पुग्दैन। कसरी ल्याउनुहुन्छ तपाईँहरूले क्रान्ति?
हस् हस्, अरू कृपया सकेसम्म धेरै प्रश्न लिन सकौँ।
हस्, thank you.
उभिएर भनिहाल्नुहोस्।
हेलो हेलो,
हस्, सुरु गरौँ।
नमस्ते सबैजनालाई। नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ शरण अधिकारी, हाल बसोबास चाहिँ काठमाडौँ, मेरो स्थायी घर चाहिँ हेटौडा नै हो। उहाँले पनि अघि यो कुरा जोडिसक्नु भएको छ, म पनि अलिकति कुरा थपिदिन्छु।
अघि हाम्रो
थप्ने भन्दा पनि नयाँ कुरा गर्नु पर्यो है हजुर।
त्यही कुरामा अलिकति सम्बन्धित विषयमा अघि हाम्रो डाक्टर द्वारिका उप्रेतीज्यूले भन्नुभयो कि वैदेशिक रोजगारको जिम्मा चाहिँ श्रमिक यदि बाहिर गएर मृत्यु भयो भने त्यो वैदेशिक रोजगार बोर्डले ल्याउँछ भनेर भन्नुभयो होइन।
ए ल,
त्यो कुरामा चाहिँ मलाई अलिकति होइन कि जस्तो पनि लाग्यो क्या, किनभने हिजोको दिनमा मैले अब समाचार विषयमा पढ्दाखेरि र देख्दाखेरि पनि मैले के कुरा देखेको छु भनेदेखि वैदेशिक रोजगारमा गएको श्रमिक 73 दिनसम्म मरेर अर्काको देशमा लाचार हुँदाखेरि पनि वैदेशिक रोजगार बोर्डले के गर्न नसकेर युवा नभनौँ वृद्ध नै हुनुहुन्छ उहाँ, व्यवसायी र अभियन्ता जस्तो दुर्गा प्रसाई जस्तो व्यवसायी र अभियन्ताले आफ्नो पहलमा ल्याउनु परेछ। के एउटा व्यक्तित्व सरकारभन्दा ठुलो भयो? सरकारले गर्न नसकेको काम किन एउटा व्यवसायीले गर्न सक्यो? त्यो वैदेशिक रोजगार बोर्डले गर्न नसकेको काम किन एउटा व्यवसायीले गर्न सक्यो?
यो पहिलो प्रश्न र हजुरको
हस्, दोहोरियो।
त्यही सम्बन्धित बनाएर
एउटै हो,
हस् हस् हस्, यता।
व्यवसायीले ल्यायो भन्न खोजेको। हस्, thank you.
नमस्कार, म सचेत घिसिङ। म चाहिँ दुईवटा प्रश्न सोध्न चाहन्छु, एउटा टिकाराम सरलाई र अर्को चाहिँ श्रीकृष्ण सर र हाम्रो यो श्रम तथा रोजगार बोर्डको सरसँग। टिकाराम सर, हामी सँगै कुनै बेला एउटै मिडिया हाउसमा काम गर्थ्यौँ। त्यो बेला हामीले युट्युबमा भिडियो हाल्दै गर्दाखेरि चाहिँ युट्युबमा भिडियो हालेर हामीले के गर्न सकिन्छ भन्दै हुनुहुन्थ्यो, तपाईँले प्रश्न गर्नुहुन्थ्यो। तर आज तपाईँ युट्युबमा आउनुभएको छ। अब यहाँबाट तपाईँले के अपेक्षा गर्नुभएको छ, एउटा प्रश्न। दोस्रो चाहिँ अब हामीले श्रममा वार्षिक 7 लाखभन्दा बढी युवाहरू चाहिँ विदेश जाँदैछ। अब हाम्रो देशमा पनि उद्योग धन्दाहरू चलाउनु परेको अवस्थामा चाहिँ कति हामीले पनि त श्रमिकहरू हायर गर्नुपर्छ कि, मेरो यो प्रश्न हो।
हस् हस्, कृपया स्वयंसेवकले अर्कोतिर माइक व्यवस्थापन गरिदिइहाल्नु होला।
नमस्ते, म वरुण घिमिरे सिन्धुलीबाट। मेरो चाहिँ एउटा क्वेसन छ हाम्रो द्वारिका उप्रेती सरलाई। सरले भन्नुभयो हाम्रो प्राथमिकता भनेको विदेशमा अलपत्र परेका र मृत्यु भएकालाई हामीले व्यवस्थापन गर्ने पहिलो काम भन्नुभयो। एउटा विद्यार्थी पढ्न गएका थिए, उतै इजरायलमै विद्यार्थीको मरे कि बाँचे अहिलेसम्म हाम्रो त्यो ठेगान छैन। विपिन जोशीलाई फर्काउन अहिलेसम्म किन पहल नगरेको रोजगार बोर्डले? यो सम्बन्धी रोजगार बोर्डले गर्नुपर्ने हो कि होइन? र अर्को प्रश्न छ मेरो सरलाई, विदेशबाट कुनै मान्छे आउँछ, काम गर्छ विदेशमा, नेपाल आउँछ, काम गर्न पनि चाहन्छ, काम गर्छ पनि, र स्थानीय तहले समन्वय पनि गरिदिन्छ उहाँलाई कामको लागि, यो कामको लागि भनेर समन्वय पनि गरिदिन्छ। किन गरिदिन्छ भन्दा स्थानीय तहले आफ्नो बजेट बचाउन काम गरिदिन्छ। नभए स्थानीय तहले काम गर्दै गर्दा उहाँ एउटाले कसरी उद्यम गर्न खोज्दाखेरि के झमेला आउँछ भने भोलि वित्तीय व्यवस्थापन सबै झमेला आउँछ। त्यो वित्तीय व्यवस्थापन झमेलामा चाहिँ ब्याङ्कले गर्दा स्थानीय तहले पनि गर्दै भन्छ, ब्याङ्कले के के झमेला देखाइ तपाईँ यो पुगेन त्यो पुगेन भनेर उद्यम गर्न चाहने मान्छेलाई ब्याङ्कले चाहिँ कानुनी झमेला देखाएर हैरान पारेर फेरि विदेश फर्कन बाध्य हुन्छ। त्यसको लागि रोजगार बोर्डले के काम गरेको छ अहिलेसम्म, कस्तो खालको काम गरिरहेको छ भनेर प्रश्न गर्न चाहन्छु म।
हस् हस् हस्, यतापट्टिबाट।
धन्यवाद।
नमस्ते सबैजनामा, मेरो नाम सचिन चापागाई, घर मेगौडी चितवन। र मेरो प्रश्न चाहिँ हाम्रो डाक्टर उप्रेतीलाई छ। मेरो प्रश्न सँगसँगै काउन्टर न्यारेटिभको रूपमा पनि लिन सकिन्छ यसलाई। सरले अघि भन्नुभयो जस्तै श्रमको सम्मानको बारेमा बुझ्नको लागि मानिस 2 वर्षको लागि भए पनि विदेश जानुपर्छ। सरले सायद अब वैदेशिक रोजगार बोर्डमा हुनुहुन्छ, नुनको सोझो गर्नको लागि पनि भन्नुभयो होला। तर श्रमको सम्मान गर्न सर विदेश जानु पर्दैन। म 23 वर्षको भएँ, मैले विदेश अहिलेसम्म गएको पनि छैन, पासपोर्ट पनि बनाएको छैन। तर मैले जति एउटा सरसफाइ कर्मीलाई सम्मान गर्छु त्यति नै सम्मान चाहिँ हाम्रो टिका सरलाई पनि त्यति नै सम्मान गर्छु। मलाई मान्छेको स्तरले, आय स्तरले सम्मान गर्ने नगर्ने भन्ने कुराले फरक पार्दैन। र अर्को र प्रश्न चाहिँ सरले अघि भन्नुभयो जस्तै सरकारी ओहदामा बसेका व्यक्तिहरू, एकदम बौद्धिक भनिने व्यक्तिहरू चाहिँ आफ्नो बालबच्चालाई चाहिँ प्राइभेट स्कुलमा पढाउँछन् र अरूले चाहिँ सरकारीमा पढाउनुपर्छ भनेर चाहिँ ढोङ गर्छन् भनेर भन्नुभएको थियो। तर सरको आफ्नै फेरि प्राइभेट स्कुल रहेछ र आफ्नो बच्चा पनि त्यहीँ पढ्दो रहेछ। यो चाहिँ ढोङ हो कि होइन? तपाईँ ढोङ्गी हो कि होइन सर? र मेरो प्रश्न यति नै छ, धन्यवाद।
हस्, यो बागमती प्रदेश युवा परिषदले लोकतन्त्रको असाध्यै राम्रो अभ्यास गराएको छ। अरू थप दुई तीनवटा प्रश्न ल्याउँ।
आइरहेको छैन? हेलो, नमस्ते।
बोलिहालौँ, बोलौँ।
नमस्ते सबैजनालाई। म चाहिँ समीर मैनाली, घर मकवानपुर मनहरी। मेरो प्रश्न चाहिँ उहाँ द्वारिका उप्रेती सरलाई। उहाँले भन्नुभएको छ यहाँ नेपालमा पनि बङ्गलादेशीहरू नागरिकहरू काम गर्छ अरे, उहाँहरूको काम गर्ने आधार के हो, कुन भिसामा आएर काम गरेछ, के गरेछ, वर्क पर्मिट दिएको छ कि छैन? अनि जुन अरे
हल्ला गर्नु भएन हजुर।
हामी नेपालीहरू चाहिँ विदेश जाँदाखेरि एउटा श्रम स्वीकृति भन्ने लिनुपर्छ, त्यसको लागि हामीले अलग्गै पैसा तिर्नुपर्छ। यो चाहिँ खालि कामदारलाई लुटेको हो कि के हो? किनकि त्यो जो उताबाट आउने इम्प्लोइमेन्ट भिसा भनेको त्यो नै उहाँको लागि वर्क पर्मिट हुन्छ। आफ्नै देशबाट बाहिर जान पनि आफ्नै देशमा पैसा तिर्नुपर्ने यो वर्क पर्मिटको लागि यो खालि लुट्या हो कि खास के हो, लुटतन्त्र हो कि खास के हो, त्यो छ होइन।
हस् हस् हस्।
अनि अरू पनि छ क्वेसन त, ठिकै छ ल अहिले।
हाम्रो डाक्टर उप्रेतीलाई चाहिँ आज के रहेछ भने यो पुरै नेपाल सरकार पनि उहाँ नै हो, राज्य पनि उहाँ नै हो, सबैको भारी उहाँले बोक्नु परेको रहेछ। ठिक छ। अरू अरू
नमस्कार, म निर्मला योन्जन, रामेछाप दोरम्बाबाट। म चाहिँ कानुनको विद्यार्थी पनि हो। अहिलेभन्दा एक महिना अगाडिसम्म चाहिँ मैले पिपुल फोरम भन्ने संस्था, जसले चाहिँ वैदेशिक रोजगारमा गएका पीडितहरूलाई उहाँहरूको उद्धार गर्ने संस्था मार्फत चाहिँ जुन उहाँ त्यस संस्थाबाट चाहिँ मोबिलाइजेसन भएर मैले प्रोबोनो वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई चाहिँ प्रोबोनो गरिराखेको थिएँ। त्यति बेला चाहिँ मलाई चाहिँ केही विद्यार्थीहरूले अथवा केही पार्टिसिपेन्टहरूले गरेको क्वेसनको एन्सर चाहिँ म आफैले पनि दिन नसकेको हुँदाखेरि सरकारको पक्षबाट यति बेला द्वारिका उप्रेती सर हुनुहुन्छ, उहाँलाई म क्वेसन गर्छु र त्यो क्वेसन अघि त्यो अगाडिको टेबलबाट पनि आइसकेको थियो, त्यसलाई एड गर्न चाहन्छु कि जस्तै वैदेशिक रोजगारमा गएको व्यक्ति भनिसके पछाडि श्रम स्वीकृति लिएर गइसकेको व्यक्तिहरू मात्रै पर्ने रहेछ त्यो क्याटेगोरीमा, जुन कुरा चाहिँ स्टुडेन्ट भिसामा गएको विद्यार्थीहरूलाई इनलिस्ट गरेको छैन। तर वैदेशिक तपाईँले उहाँको एन्सर यही भन्नुहुन्छ, मलाई थाहा छ, तर पनि जो विद्यार्थी चाहिँ बाहिर गएर उहाँहरू अध्ययन गर्नुहुन्छ, सिप सिक्नुहुन्छ र भोलि देशमै आएर लगानी गर्नुहुन्छ भन्ने विद्यार्थीहरूको लागि चाहिँ सरकार पक्षबाट उहाँहरूको लागि कहिले पोलिसी ल्याउने भन्ने एउटा क्वेसन रह्यो।
एउटै गर्ने कि?
अर्को एउटा क्वेसन पनि छ, जस्तै वैदेशिक रोजगार बोर्डले विदेशमा पठाउने भयो, यदि मृत्यु भएमा 7 लाख उहाँहरूलाई क्षति दिनुहुन्छ, अङ्गभङ्ग भएमा 7 लाखसम्म क्षतिपूर्ति पनि दिने भयो।
ए ए ए ए
त्यस पछाडि यदि कानुनी सहायता चाहेमा 15 लाखसम्मको चाहिँ सहयोग गर्ने पनि व्यवस्था छ। तर यदि कोही व्यक्ति विदेशमा गइसके पछाडि उनीहरूले यहाँबाट जुन कामको लागि भनेर पठाएको छ त्यो काम गरिराखेको छ कि अथवा त्योभन्दा अन्य काम गर्न चाहिँ बाध्य भएका छन् भन्ने कुराको अध्ययन तपाईँहरूले कहिले गर्नुहुन्छ र उहाँहरूको त्यो अधिकार कहिले सुनिश्चित गर्नुहुन्छ?
हस् हस् हस्।
Thank you.
अब तपाईँहरूसँगै स्वीकृति लिएर भनौँ, अब चारवटा मात्रै गरौँ ल है। मेरो हातभन्दा पनि भोलिन्टियरको हातमा छ हजुर, मसँग
धन्यवाद।
नमस्कार।
नरिसाउनु होला। हस्
म अर्जुन। खासमा वैदेशिक रोजगार बोर्डसँग एउटा अनुरोध छ कि एउटा हाम्रो देश रेमिट्यान्सबाट चलेको देश हो र अरू देशले आफ्नो टुरिस्ट भिसामा आएका अरू देशमा गएको टुरिस्टलाई एक घन्टा सम्पर्कविहीन भएपछि त्यो देशले आफ्नो नागरिकलाई बचाउन सक्छ। तर हाम्रो देशमा जति पनि रोजगारको लागि विदेश जानुभएछ उहाँहरूको तथ्याङ्क सङ्कलन गरेर कति फर्कनुभयो, कति जेलमा हुनुहुन्छ विदेशमा, कतिलाई फर्काउनु पर्छ, कतिलाई के भएछ, त्यो तथ्याङ्क सङ्कलन गरेर हाम्रो नागरिकलाई बचाउन अनुरोध गर्दछु। धन्यवाद।
हस्। अब तिनवटा प्रश्न है हजुर, जसको हातमा माइक पऱ्यो नरिसाउनु होला है।
नमस्कार, म राजु रेग्मी, धादिङ गल्छी 3। मेरो चाहिँ प्रश्न के छ भने वैदेशिक रोजगार बोर्डमा चाहिँ श्रम स्वीकृति लिइसकेपछि मात्र चाहिँ श्रमिकहरू विदेश जान्छन्, अनि त्यसपछि त्यो विदेशबाट फर्किँदा पनि चाहिँ त्यो मेन पावरमा रेकर्ड हुन्छ होइन? त्यो श्रमिकहरू कुन कामको लागि गए, विदेशमा गएर के काम गरेर आए भन्ने कुरो चाहिँ वैदेशिक रोजगार बोर्डमा भइसकेपछि त्यो तिनीहरूलाई चाहिँ अब तपाईँको चाहिँ फर्दर कामहरू लगाउन चाहिँ तिनीहरूको दक्षता के छ भन्ने त्यहाँ रेकर्ड हुन्छ। अनि अहिले हाम्रो नेपालको अधिकांश समस्या भनेको चाहिँ अब तपाईँको चाहिँ अब यो कृषि हो, बाली हुने उब्जाउ हुने ठाउँहरू चाहिँ सबै बाँझो भइसक्यो। त्यसलाई चाहिँ राज्यले प्लानिङ गरेर त्यहाँ चाहिँ राज्यले चाहिँ त्यो काम लगाउने उनीहरूलाई चाहिँ स्यालेरी बेसमा चाहिँ तलब दिने अनि त्यसपछि त्यहाँको उत्पादनले चाहिँ नेपालको चाहिँ आवश्यकता परिपूर्ति गर्न सक्ने चाहिँ योजना चाहिँ यो सम्मेलनले बनाउन सक्यो भने अझै नेपालको चाहिँ यो आयातमा चाहिँ ऊ भएर निर्यातमा चाहिँ प्रोत्साहन गर्न सक्ने सम्म हुन सक्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
हस् हस्, अब दुईटा है हजुर, ल उठेर उठेर भनिहाल्नु पर्यो।
हस्।
नमस्कार, म ज्यामिन तामाङ, पाँचपोखरी थङ्बल गाउँपालिका भोटे नामलाङ सिन्धुपाल्चोकबाट। अघि हाम्रो द्वारिका सर या उहाँ श्रीकृष्ण सरले भने जस्तो एउटा सामुदायिक वनमा एउटा भिजन, जङ्गली फलफुलहरूको सम्बन्धी चाहिँ एउटा क्वेसन। तराई हिमाल चुरेसम्मको सामुदायिक वनमा हुन भन्न गर्न मिल्ने जङ्गली फलफुलको उत्पादनको लागि आगामी योजनाहरू के कस्तो रहेको तपाईँको एउटा अनुभव विचारमा, सरकारको नि त अब तपाईँले नि एउटा सरकारको प्रतिनिधित्व गरिरहने बेलातिर नि एउटा योजनाहरू त बनाइसकेको हुन्छ नै, र त्यो चाहिँ कस्तो रहेको छ, अनि यो कार्यक्रम सरकारको नीतिमा चाहिँ कस्तो दृष्टिकोणले ढल्केर चाहिँ बसेको छ भन्ने कुरा
यसमा त डाक्टर उप्रेती भन्दा अधिकारीजीले नै राम्रो उत्तर दिनुहुन्छ होला।
हुन्छ उहाँहरू दुईजनामा एकजना जो। अनि र एउटा फेरि अर्को क्वेसन विदेशकै मामलामा, विदेशबाट फर्केर आएको श्रमिक वर्ग नै भनौँ न होइन, प्रायः अब विदेशबाट फर्केको प्रायः हामी श्रमिकै भएर चाहिँ गएर आएर श्रमिकै वर्गमा पर्ने गर्छ। श्रमिक वर्गहरूलाई आफ्नै गाउँमा बस्ने वातावरणका लागि वैदेशिक रोजगार बोर्डको आगामी योजनाहरू के कस्तो छ?
हस् हस्, अब अन्तिम प्रश्न है हजुर।
हस्, धन्यवाद।
Thank you so much यो अवसरको लागि।
अन्तिम प्रश्न भनेपछि माइक उता दिनु भएन नि हजुर,
मेरो नाम रोशन बैलगुटी, म नुवाकोटदेखि।
अन्तिम भनेपछि त यता ल्याउनु पर्यो नि माइक।
हामीले कृषिको बारेमा धेरै चर्चा गरिसक्यौँ र धेरै कुराहरू आइसकेको छ। कृषि कर्म गरौँ, हाम्रो चाहिँ यो अभियानकै रूपमा हामीले चाहिँ लिखिरहेका छौँ। हामीले कृषि गर्दाखेरि हजुरबाले गरे जस्तै गरी गर्दाखेरि कम खर्च लाग्छ, तर जसबाट उत्पादन कम र लगानी पनि, उत्पादन कम र लगानी पनि बढी लाग्ने र हामीलाई फाइदा पनि कम हुने गर्दछ। अब प्रविधियुक्त कृषि गरौँ, समुदायमा लगानी गर्न सकिँदैन, ब्याजमा एकदमै महँगो पर्सेन्टमा चाहिँ हामीले ऋण काट्न नि सक्दैनौँ, ऋण पनि हामीले धितो लिन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यसको लागि चाहिँ के गर्न सकिन्छ र जस्तै एउटा उदाहरणको लागि 5 कट्ठा जग्गामा चाहिँ टनेल बनाई थोपा सिँचाइ गर्नको लागि चाहिँ हामीले बिरुवा रोप्नलाई कति लगानी लाग्छ अहिलेको परिवेशमा र अहिले जुन क्लाइमेट चेन्ज भइरहेको छ, क्लाइमेट चेन्जले गर्दाखेरि हामीले प्लान्टहरू लगाउँदाखेरि चाहिँ प्लान्टहरू चाहिँ राम्रोसँग नफस्ट्याउने अवस्था पनि रहेको छ र यो क्लाइमेट चेन्जबाट चाहिँ हामीले चाहिँ उत्पादन कसरी बढाउन सकिन्छ त्यो पनि प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
हस् हस्, करिब करिब टुङ्गिएको छ।
धन्यवाद।
अब एकजनाले हातमा माइकै बोकिसक्नु भएको छ, अब कृपया माइक यता ल्याउनु होला। अब हस्
हेलो, धन्यवाद। मेरो नाम राजेन्द्र पनेरू, नुवाकोट जिल्ला विद्युत नगरपालिका वडा नम्बर 5 मेरो घर। मेरो क्वेसन चाहिँ डाक्टर उप्रेती सरलाई नै छ। नेपाल सरकारले वैदेशिक रोजगारबाट फर्केका युवाहरूको लागि चाहिँ उनीहरूलाई यहीँ सिप सँगसँगै केही पुँजी दिएर उहाँहरूलाई चाहिँ उहाँको सिपको प्रयोग गरेर यहीँ राख्ने भनेर चाहिँ सामी लगायतको प्रोजेक्टहरूले पैसा दिइरहेको र केही गरेको छ। मेरै नगरपालिका विद्युत नगरपालिकाले अघिल्लो वर्ष एउटा युवालाई 40,000को दरले दियो र उसलाई फर्म दर्ता गर्न लगायो, सबै कुरा गर्न लगायो, अन्तिममा उसँग 5300 रुपियाँ बाँकी रह्यो तपाईँहरूले दिएको 40,000बाट। त्यो युवाले अब त्यो 5300ले उसको व्यवसाय सुरु गरोस् कि फेरि विदेश जाओस्, त्यसको उत्तर दिनु होला। र अर्को सँगसँगै अहिलेको युवा, म एउटा 29 वर्षको युवा, मलाई आज मेरो राज्यप्रति मेरो सरकारप्रति विश्वास छैन। हुन त डाक्टर उप्रेतीलाई नै सरकारप्रति विश्वास हुन्छ र उहाँ निजी विद्यालय खोलिरहनु भएको छ। यो कसरी विश्वस्त बनाउन सकिन्छ, जवाफ दिनु होला। धन्यवाद।
हस्, यो 15 जनाको सहभागिता भनेको यो प्रेक्षालयका 150 जनाको दशांश मानेर सबैको प्रतिनिधित्व भन्ने हामी बुझ्छौँ। अहिले प्रश्नहरूमा जति ताली बज्यो नि, हाम्रा प्यानलिस्टहरू यति कुशाग्र, यति तिखो, यति धारिलो हुनुहुन्छ कि त्योभन्दा गडगडार ताली यहाँ उत्तरबाट बज्छ र प्रश्नभन्दा पनि छोटो र छरितो उत्तर दिनुहुन्छ। मलाई पनि एउटा प्रश्न छ, त्यो म अन्त्यमा उत्तर दिउँला। म सबभन्दा सुरुमा श्रीकृष्ण अधिकारीजी, अधिकारीजी त यति हँसमुख, यति शालीन मान्छे कि उहाँले त्यो प्रश्नभन्दा पनि छोटोमा उत्तर दिन सक्नुहुन्छ।
ल धन्यवाद सबैजनालाई। अब धेरै प्रश्नहरू चाहिँ हाम्रो डाक्टर साहबलाई नै सोध्नुभयो, किनकि गुनासो त्यही मन्त्रालय अन्तर्गत छ र तिनै सरकारसँग गुनासो छ। आज म त्यहाँ हुन्थेँ भने पनि तपाईँले गरे चाहिँ अर्को एउटा थप प्रश्न पक्कै पनि सरलाई गर्थेँ होला, किनकि म पहिला नै त्यो पीडा भोगिसकेको व्यक्ति हो। देशमै अझै भने जस्तो रोजगारी थिएँ भने म 9 वर्ष 10 वर्ष होइन, म 2 वर्षमा पनि फर्किन सक्थेँ होला। म किन बस्दै गएँ भन्दा सम्भावना अझै छैन नेपालमा, अझै जाने बेला छैन, यहाँ सिकिरहेको छु, यहीँ कमाइरहेको छु भन्दै म त्यहीँ हराइरहेँ केही समयसम्म। तर त्यो हराइले पनि केही कुरा मलाई थप सिक्ने जान्ने मौका मिल्यो। नाम चाहिँ मलाई ठ्याक्कै अघि टिप्न बिर्सेँ उहाँ भाइको।
नाम क्रमशः सागरजी, सुवर्णजी, देवकी, मनोज, सरोज, सचेत, वरुण, सचित, अमिर, राजु, राजेन्द्र लगायत।
हजुर, ओके। उहाँले जुन ग्लोबल वार्मिङको कारणले गर्दाखेरि चाहिँ होइन लगानी ज्यादा अनि उत्पादनमा ह्रासका कुरा गर्नुभएको कुरा यो चाहिँ हो। किनकि हामीले जुन मूल बिउ भन्थ्यौँ नि, हाम्रो ओपी भेराइटी, ओपन पोलिनेसन टाइपका बिउहरू जुन पहिला करेला, लौका, घिरौँला, चिप्ले भिन्डी, मकै यी चिजहरू चाहिँ हाम्रा मूल बिउ, लोकल बिउहरू थिए, रैथाने बिउहरू थिए। आजको दिनमा हामी त्यो बिउहरू युज गरिराखेका छैनौँ। त्यो बिउको ब्याङ्क गभर्मेन्टले, सरकारले पनि त्यसलाई चाहिँ सञ्चित गर्न सकेको छैन। आज हाम्रा रैथाने जातका बिउ खोज्नु पर्यो भने जापानको चाहिँ सिड ब्याङ्कसँग चाहिँ अनुरोध गर्नुपर्छ कि हाम्रो त्यो रातो मार्सी चामल अथवा फलानो चामलको जात तैँले चाहिँ त्यहाँ चाहिँ ब्याङ्क गरेर राखेका छस्, त्यो हेर्न मन लाग्यो भन्नुपर्ने अवस्था आइसकेको छ। त्यो ग्लोबल वार्मिङको असरले यो जुन जति पनि बाहिरबाट भित्रेका बिउहरू छन्, हाइब्रिड टाइपका बिउहरू, जुन तपाईँ वान टाइम खेती गर्नुहुन्छ त्यसको फेरि बिउ बनाउन सक्नुहुन्न, खानुभयो सिद्धो त्यो। सधैँ हामी बिउमा परनिर्भर बनिरहनु पर्यो। हाइब्रिडको मतलब हाई it पनि हो, त्यसलाई धेरै खानेकुरा दिनु पर्यो, धेरै विषादीहरूको प्रयोग गर्नु पर्यो। र अहिले भइराखेका ग्लोबल वार्मिङहरूले गर्दाखेरि चाहिँ त्यस्ता जातहरूलाई चाहिँ एकदम चाँडै एट्याक गर्ने र ज्यादा चाहिँ हाम्रा चाहिँ मेन पावर कस्ट लगायत आर्थिक क्षति चाहिँ भइरहेको अवस्था हो। यो चाहिँ अब तपाईँले पनि हो भनिराखेकै कुरालाई मैले होमा लर जोडेँ, मैले यो थोरै उदाहरण मात्रै दिएँ होइन। अब यो ठ्याक्कै कसले नियन्त्रण गर्ने हो भन्ने कुरा तपाईँ मेरो बसमा पक्कै पनि छैन। यो राज्य जबसम्म त्यो पोलिसी बनाउने ठाउँमा किसान मैत्री तरिकाले पोलिसी बनाउँदैन तबसम्म यी प्रश्नहरू निरन्तर यस्ता फोरमहरूमा आइरहनेछन्। मैले उहाँको प्रश्नलाई त्यति मात्रै भने। अर्को हाम्रा तामाङजीले भन्दै हुनुहुन्थ्यो वन जङ्गलमा उत्पादन गर्न सक्ने चिजहरूको चाहिँ भनेर, अब राज्यले नै चाहिँ ठ्याक्कै त्यसरी भन्न सकेका छैन। वन जङ्गलको त अब अहिले गाउँ छिरेका बाँदरहरूलाई त तपाईँको चाहिँ व्यवस्थित गर्न सकेको अवस्था छैन। हेर्नुहोस्, गाउँमा धेरै बाँदरको कारणले गर्दाखेरि पनि गाउँ उजाड हुँदै गइरहेछ, गाउँ छोड्दै जानेहरू, गाउँमा खेती छोड्दै जानेहरूको उल्लेख्य सङ्ख्या छ। अब बाँदरै नभएको ठाउँमा हामीले यदि खेती गरिहाल्नु पर्यो भनेदेखि सरकारलाई एउटा सुझाव मेरो के रहन्छ भने अलिकति हाई भ्यालु क्रपहरू, अघि डाक्टर साहबले भने जस्तो हिमालयनको ब्रान्ड भजाउन सक्ने खालका उत्पादनहरू, जस्तै आजको दिनमा सबैभन्दा ठुलो मूल्यमा क्रय विक्रय हुने कफी हो वर्ल्डमै कफी। अनि नेपालको कफी जापान कोरियाले एकदमै मन पराउँछ र हाम्रो यहाँ पाइने कफीको क्याफेनको मात्रा चाहिँ एकदमै राम्रो छ। त्यस्ता बाँदर नलाग्ने ठाउँमा अथवा जङ्गली जनावरले चाहिँ असर नगर्ने खालका चाहिँ त्यस्ता ठाउँहरूमा चाहिँ एटलिस्ट कफीको खेती गर्नुभयो भने अहिले नेपालमै यदि कफी कल्चर बढ्दै गइराखेको छ, तपाईँको उत्पादन नेपालमा नै अभाव छ। अझै पनि तपाईँहरूले यो मेरो कुरालाई मनन गरेर घरमा गएर 10 बोट मात्रै कफी लाउनु भयो भने पनि नि त्यो 5 वर्षपछि त्यसले तपाईँलाई केही न केही रिटर्न त्यो ब्याक गरिराखेको हुन्छ, दिइराखेको हुन्छ। अर्को कागती, कागतीको 90% चाहिँ हामी आजको दिनमा पनि आयात गरिराखेका छौँ। प्रत्येक भान्सामा प्रत्येक चाहिँ चोटि चाहिँ हामी कागती खान्छौँ, तर हाम्रा कागती 10% पनि उत्पादन छैन, जबकि हामीले जुन खेर गइरहेको ठाउँमा बाँदरले पनि असर नगर्ने, अरू जङ्गली जनावरले नै असर नगर्ने त्यस्ता हामीले कागतीजन्य चिजहरू, अब पहिला जस्ता ठुला ठुला बोट पनि छैन अहिले त, कलमी गरेको, ग्राफ्टिङ गरेका 3 वर्ष 4 वर्षमा नै बाह्रै मासे फल्ने खालका कागतीको पनि त्यस्तो चाहिँ इन्डियामा लगायत त्यस्ता बेर्नाहरू पाइन्छ। त्यो तपाईँले भने जस्तो जङ्गली जनावरले असर नगर्ने ठाउँमा अथवा गर्ने ठाउँमा पनि कागती निवाहरूको खेती एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। त्यसै गरी अमला, हामीले हेर्नुहोस् पहिला कति राम्रो थियो अमला, खान्थ्यौँ सिजनमा फल्ने टाइममा होइन, कति त्यो चाहिँ भिटामिन सी कति राम्रो छ पेटको लागि, स्वास्थ्यको लागि होइन। हामीले त्यो एक एक बोट बरु अर्थोक चिज रोप्न थाल्यौँ, हामीले बाहिरबाट आउने चाहिँ इन्डोर प्लान्टहरू हामीले घरभित्र सजाउन थाल्यौँ बरु 800 1000 1500 तिरेर, तर एउटा अमलाको बोटलाई हामीले स्याहार गर्न नसकेर त्यो त्यसै झरेर सिद्धो होला अथवा सुकेर गयो होला।
त्यो अमला चाहिँ आयुर्वेदको लागि एकदमै राम्रो छ। तपाईँको रामदेवज्यूले त जति पनि उठाइरहनु भएको छ त्यस्ता अमलाका जातहरू रोप्न सक्छौँ होला। नास्पाती जुन हाम्रो लोकल नास्पाती यहाँ फाखेलमा फल्ने नास्पाती जो छ नि, हामी त्यो नास्पातीलाई चाहिँ हामी हेयको दृष्टिले हेर्छौँ। त्यो नाङ्लोमा बेच्न राखेको देखेर हामी किन्दैनौँ। हामी चाइनाबाट के के विषादी हालेर तपाईँको किरा मार्ने औषधिहरू हालेर आएका एकदमै मानव शरीरलाई असर गर्ने स्याउ सुन्तला हामी चाहिँ अङ्गुर किन्न लालायित हुन्छौँ। तर त्यो बाटो हिँड्दा हामी फाखेलको नास्पाती किन्दैनौँ, किनकि त्यो 40 रुपियाँ किलोमा आउँछ, 50 रुपियाँ 100 रुपियाँ किलोमा आउँछ, हामीलाई अलिकति महँगो खानु परेको छ। तर त्यो अर्ग्यानिक नास्पातीमा केही पनि नहालिकन, केही पनि रसायन नहालिकन उत्पादन भइरहेको हुन्छ। स्वास्थ्यको लागि यति राम्रो छ, त्यो हामी त्यो खेती गर्दैनौँ। हामीले भनिराखेको, तपाईँले भन्दै गरेको जङ्गलमा त्यो हाम्रा रैथाने जातका नास्पातीको खेती गर्न सकिएला, बेलको खेती गर्न सकिएला। हेर्नुहोस्, बेल यति राम्रो चिज हो स्वास्थ्यको लागि, आयुर्वेदको लागि। बेल किन चढाउँथे भन्ठान्थ्यौँ हामी, होइन? बेल त्यो थाइल्यान्डीहरूले, हामी इजरायलमा सँगै काम गऱ्यौँ, थाइल्यान्डीहरूले सुप बनाउँछन् त्यो मासुहरू हालेर, बेलको पात बेलको बोक्रा त कम्पलसरी हाल्छ क्या उनीहरूले, एक त स्वादको लागि पनि, अर्को स्वास्थ्यको लागि पनि। बेलको फलै होस् अथवा बेलको पात होस् अथवा सुकेको बोक्रा होस्, त्यो चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो छ। लगायत अरू धेरै चिजहरू चाहिँ हामी गर्न सक्छौँ, तर अब सक्छौँ भनिरहँदा कोहीले त थालिदिनु पर्यो। अघि उहाँहरूले भने जस्तो अब पुँजीको अभाव छ, सरकार निरीह छ यो विषयमा। अब यो सत्ता जोगाउनकै लडाइँ चलिरहेको अवस्थामा हामी युवालाई देशमै जोगाउनको लागि अझै कति समय कुर्नुपर्ने हो, होइन? तर सम्भावना चाहिँ हाम्रै ठाउँमा बहुवर्षीय बालीहरूमा बेपत्तै सम्भावना छ। त्यो चाहिँ रिटायर लाइफमा तपाईँलाई त्यसले पेन्सनको रूपमा दिन्छ। आज 100 बोट कफी जोगाउनु भयो तपाईँले भने आजको भोलि नहेर्नुहोस् तपाईँ, एउटा कफी कति 20 रुपियाँ 25 रुपियाँमा कफीका बेर्ना पाइन्छ। गुल्मीमा छ कफीको चाहिँ त्यो रिसर्च सेन्टर सरकारको, 25 रुपियाँ 30 रुपियाँ पनि पर्दैन होला एउटा कफीको बोट। 100 बोट कफी तपाईँको खेर गएको जग्गामा लगाउनुहोस्, 5 वर्षपछि 4 वर्षपछि तपाईँलाई त्यसले रिटर्न दिन थाल्छ क्या। तपाईँ विदेशमै जानुभएछ, वैदेशिक रोजगारीकै लागि जानुभएछ भने पनि तपाईँको बा आमालाई नि त्यो पेन्सनको रूपमा चाहिँ त्यो कफी कागतीका बोटहरूले चाहिँ आर्थिक आय आर्जन गर्न सक्ने वातावरण बनाउन सक्छ। त्यसै गरी अर्को एकजना साथीले प्रविधियुक्त कृषि गर्न चाहिँ महँगो छ होइन अनि भन्नुभयो हो। प्रविधिमा चाहिँ के हुन्छ भने इनिसियल लगानी, सुरुको लगानी चाहिँ महँगै हुन्छ, किन्नु पऱ्यो नि त, थोपा सिँचाइ किन्नु पर्ला, टनेल प्लास्टिक किन्नु पर्ला, ग्रिन हाउस प्लास्टिक, संरचना बनाउनु पर्ला, तर त्यो चाहिँ दीर्घकालीन हुन्छ नि त। त्यसले 5 वर्ष 7 वर्ष 10 वर्ष चाहिँ बोट बोटमा पानी हाल्दै हिँड्नुपर्ने ज्याला मेन पावर कस्ट त्यसले जोगाउँछ होला। त्यो थोपा सिँचाइले गर्दाखेरि चाहिँ बिरुवाको समान वृद्धि विकास हुन्छ होला। बोट बोटमा मल हाल्दै हिँड्नु पर्दाखेरि मल खादको व्यवस्थापन गतिलो गर्न नसक्दा कोही बिरुवा हलक्क बढेका, कोही तपाईँको भुइँमै सुकेका हुन्छन् होला। त्यो चाहिँ थोपा सिँचाइको माध्यमबाट सबैतिर बराबर जाने गरेर त्यस्ता प्रविधि प्रयोग गऱ्यौँ भनेदेखि सुरुमा लगानी बढे पनि त्यसले ओभरअल कस्टलाई चाहिँ घटाइराखेको हुन्छ। अब उहाँले 5 कट्ठा जति जग्गामा टनेल बनाई, नर्मली हामी टनेल भनेर बुझ्छौँ, त्यो ग्रिन हाउस बनाएर खेती गर्दाखेरि चाहिँ कति खर्च लाग्छ भन्नुभयो। त्यो चाहिँ खेती गराइमा नि भर पर्छ। हामीले साधारण फलामका जिआईका ग्रिन हाउसहरू बनाइरहनु नि पर्दैन। आज तपाईँले भिडियोहरू यो केन्या, रुवान्डा, युगान्डातिरको टनेल खेतीका भिडियोहरू हेर्नुभयो भने स्थानीय स्तरमा पाइने बाँसको अथवा काठका कुकाठहरू हुन्छ नि, काठका संरचना दिएर माथिपट्टि चाहिँ अल्ट्राभायोलेट रे रेसिस्टेन्ट गर्ने युभी प्लास्टिकहरू, ग्रिन हाउस प्लास्टिकको प्रयोग गरेर, किरा छेक्ने जालीको प्रयोग गरेर अनि थोपा सिँचाइ प्रयोग गरेर खेती गरिरहेका हुन्छन्। हाम्रोमा चाहिँ अब एकदमै हाइटेकको चलन आइदियो र जिआईका अनावश्यक ठुला ठुला संरचना सकि नसकी चाहिँ 50% सरकारले अनुदान देला, 50%को ब्याजैले किसान मरिरहेको अवस्था छ। त्यति ठुलो देखावटी पनि होइन, बिरुवालाई व्यवस्थापन चाहिएको हो, अल्ट्राभायोलेट रेलाई रोक्नु परेको हो, असिना र पानीलाई छेक्नु परेको हो। यसलाई व्यवस्थापन गर्न चाहिँ लोकल स्थानीय स्तरमा पाइने चिजहरूको प्रयोग गरेर टनेल बनाएर तपाईँले 5 कट्ठामा खेती गरिरहँदाखेरि थोपा सिँचाइको लागि चाहिँ 1 कट्ठा बराबर 15 देखि 20 हजार रुपियाँको खर्च आउन जान्छ र त्यो टनेल र प्लास्टिकको खर्च प्रति रोपनी बराबर त्यही 15,000देखि 20,000 पर्न जान्छ। त्यसो गर्नुभयो भनेदेखि चाहिँ तपाईँको लागत पनि कम पर्छ र यो चाहिँ 5 वर्ष 7 वर्षसम्म टिक्ने हुँदाखेरि चाहिँ निरन्तर तपाईँले त्यो चिजबाट चाहिँ उत्पादन लिन सक्नुहुन्छ। धन्यवाद।
हस्, मैले यो आजको सत्र चाहिँ के थियो भने ब्रेन ड्रेन होइन ब्रेन गेन भनेको छ, नेपालमै कसरी रोजगारी भनेको छ, अनि फेरि वैदेशिक रोजगारी बोर्डको डाक्टर साहबलाई बोलाएको छ किन होला भने त तपाईँहरूको यत्रो 15 जना मध्ये 14 जनाको प्रश्न राख्नलाई रहेछ नि त, किन ल्या भने त। डाक्टर साहबलाई सोधिएका 14 जनाको प्रश्नहरूको सार एउटै थियो, उहाँले बढीमा 2 मिनटसम्ममा दिन सक्नुहुन्छ, 2 मिनटसम्ममा दिन सक्नु भएन भने त्यो तपाईँहरूको प्रश्नमै खोट थियो।
सबैले सुनिदिनु होला। सबैभन्दा पहिला त म को हुँ भन्ने तपाईँहरूले चिन्नुभयो भने अहिले उठेका धेरै प्रश्नको उत्तर आफैबाट पाउनुहुन्छ। म अहिले वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक हो। वैदेशिक रोजगार बोर्डले गर्ने 5वटा काम अघि मैले भने, त्यो 5वटा कामभन्दा फरक प्रश्नको उत्तर मैले दिनु हुँदैन। दिएँ भनेदेखि मिस्टेक हुन सक्ला अथवा चाहिँ अरूले दिनुपर्ने प्रश्नको जवाफ मैले दिएँ भने अरूको अधिकार हनन गरेको होला अथवा केही न केही त्यहाँ असङ्गति र असहमतिको चाहिँ नि सङ्केत देखिएला। त्यसकारण वैदेशिक रोजगारीमा जानुभन्दा पूर्व तालिम र अभिमुखीकरण तालिम, गइसकेपछि राहत उद्धार र क्षतिपूर्ति, फर्केर आएपछि स्थानीय पालिकासँग समन्वय गरेर उद्यमशीलता तालिम, वैदेशिक रोजगारीका नयाँ गन्तव्यको खोजी र वैदेशिक रोजगारीसँग सम्बन्धित इन्फर्मेसनहरू फ्लो गर्ने, यति 5वटा कामभन्दा बाहेकको प्रश्नको उत्तर मैले दिनु हुँदैन, नम्बर 1। अनि म चाहिँ वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकमा फ्री कम्पिटिसनबाट त्यहाँ प्रवेश गरेको 22 महिना भयो। अहिले म यसलाई करिब करिब 22 महिनालाई 2 वर्ष भन्छु, अब 2 वर्ष बाँकी छ। अनि यो चाहिँ नि म सरकारी कर्मचारी होइन, त्योभन्दा अगाडि म बोर्डिङ स्कुल सञ्चालन गरेर कलेज पढाएर बसिराखेको मान्छे हुँ। त्यहाँनिर 4 वर्षको लागि मैले त्यहाँ नाम निकाल्ने बित्तिकै मैले त्यो बोर्डिङ स्कुल बेच्ने र छोरालाई सरकारी स्कुलमा लगेर भर्ना गरिहाल्ने मैले गरिनँ, त्यो हजुरहरूले नि गर्नुहुन्न थियो होला। अनि वैदेशिक रोजगार बोर्ड भनेको वैदेशिक रोजगारीमा जाने स्टेक होल्डरहरूको साझा मञ्च हो। वैदेशिक रोजगारीमा जाने अथवा पठाउने स्टेक होल्डरहरू को को हो त भन्दा एउटा त जाने मजदुर हो, उसको प्रतिनिधि त्यहाँ हुन्छ, पठाउने व्यवसायी हो, उसको प्रतिनिधि त्यहाँ हुन्छ, यसलाई मोनिटरिङ गर्ने सरकार हो, सरकारको प्रतिनिधि माननीय मन्त्रीज्यू नै त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ। अनि वैदेशिक रोजगारीसँग सम्बन्धित प्रत्यक्ष सम्बन्धित 6वटा मन्त्रालय हुने रहेछ। अर्थ, सामान्य, श्रम, परराष्ट्र, कानुन, यी सबै मन्त्रालयको सचिव अथवा सचिवले अख्तियारी दिएको सहसचिव त्यहाँको बोर्ड मेम्बर हुनुहुन्छ। स्वास्थ्य परीक्षण गरेर पठाउनु पर्ने रहेछ, स्वास्थ्य व्यवसायीहरूको प्रतिनिधि हुनुहुन्छ। तालिम दिएर पठाउने तालिम व्यवसायी, अभिमुखीकरण तालिम गर्ने अभिमुखीकरण व्यवसायी र स्वतन्त्र खालका वैदेशिक रोजगारीका विज्ञहरू पनि त्यहाँको बोर्ड मेम्बर हुनुहुन्छ। यसरी 25 सदस्यीय बोर्ड मेम्बरहरूको साझा मञ्च वैदेशिक रोजगार बोर्ड हो। यसको आम्दानी भनेको वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू जो मलेसिया र खाडी मुलुकमा जानुहुन्छ उहाँहरूले 1500 दिनुहुन्छ र कोरिया जापान जानेहरूले 2500 दिनुहुन्छ। यही 1500 र 2500 रुपियाँ थुप्रिएर अहिले 5 अर्ब 35 करोड विभिन्न 20वटा क वर्गको बैङ्कहरूमा फिक्स डिपोजिटमा छ र त्यही फिक्स डिपोजिटबाट आउने ब्याजले उहाँहरूलाई घाइते, अपाङ्ग, मृत्यु भयो भने उहाँहरूलाई दिने राहत र क्षतिपूर्तिको रकम त्यहीबाट हो। र वैदेशिक रोजगारीबाट सकुशल फर्केर आउने र यहाँ स्वदेशमै उद्यमी भएर रहन चाहने व्यक्तिहरूलाई स्थानीय पालिकाको लगानी, वैदेशिक रोजगार बोर्डको सपोर्ट र जो लाभग्राही हुन चाहनुहुन्छ म स्थानीय पालिकामै केही काम गर्छु भन्ने उहाँको पनि लगानी गरेर, त्रिपक्षीय लगानी गरेर उद्यमशीलताको तालिम लिने हो। अघि एकजना साथीले भन्नुभयो सामीले 40,000 दियो भनेर। अब त्यो त्यति बेला म चाहिँ त्यहाँ एडभाइजर अथवा काउन्सिलर केही भएको भए नदिनुहोस्, त्यो चाहिँ बाल्डोमा पानी भन्थेँ होला होइन। त्यसरी हुँदैन, 40,000 दिएर हुने होइन, 40,000 बराबरको चाहिँ मोटिभेसनल ट्रेनिङ, उद्यमशीलताको ट्रेनिङ दिएर काम गर्ने वातावरण भित्रैबाट चाहिँ आउने वातावरण बनाइदिनु पर्थ्यो, न त त्यो 40,000 त 40 दिनमा सिद्धिहाल्छ नि।
अब पहिलो प्रश्नमा घाइते अपाङ्ग लाई राहत उद्धार भएन, मान्छेहरूको लास आएन भन्ने छ नि, यो प्रश्न म पनि त्यही भन्थेँ। म त्यहाँ वैदेशिक रोजगार बोर्डमा जानुभन्दा अगाडि भट्टाभट दुर्गा प्रसाईले ल्याउने, सरकारलाई धारे हात लगाउने मैले पनि गरेको हो। बुझ्दै जाँदा त हाम्रो कार्यक्षेत्र भनेको जसले त्यो 1500 र 2500 दिएको छ नि, त्योभन्दा बाहेक हामीले काम गर्न पाउँदैनौँ। हामीले त त्यही उहाँहरूको ब्याजले काम गरेका छौँ। 1500 र 2500 दिने तपाईँहरू पनि कोही रिटर्नी हुनुहुन्छ भने त्यो तपाईँहरूको पैसा हो। अनि दुर्गा प्रसाईले ल्याएको त्यही 1500 र 2500 तिरेका मान्छेहरू हो त होइन। दुर्गा प्रसाईलाई म सम्मान गर्छु जसले चाहिँ नि विभिन्न कारणले वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूलाई ल्याउनु भयो। तर हामीले गर्ने भनेको वैदेशिक रोजगार ऐन 2064ले जति अधिकार दिएको छ त्योभन्दा बाहिरको काम हामीले गर्ने हुँदैन, त्यो हाम्रो कामको ब्राकेटभित्र पर्दैन। त्यसकारण हामीले विदेशमा रहेकाको लास आएन भनेको, उहाँ अपाङ्ग घाइते हुनुभएको अनि विभिन्न चाहिँ नि सहयोगी संस्थाहरूले सपोर्ट गर्नुभएको भनेको श्रम स्वीकृति लिएर जाने बेलामा तिरेको 1500 र 2500 तिर्ने बाहेकका मान्छे हो भन्ने यहाँहरूले बुझिदिनु भएको भए त्यो प्रश्न नै आउने थिएन। अनि अर्को प्रश्न, अघि मैले भने वैदेशिक रोजगार बोर्ड भनेको सम्बन्धित स्टेक होल्डरहरूको साझा मञ्च हो। अनि ठगी कसले गर्न सक्छ वैदेशिक रोजगारीमा जाने भने सम्बन्धित स्टेक होल्डरहरूले मात्रै ठगी गर्न सक्छ, सहयोग पनि सम्बन्धित स्टेक होल्डरहरूले मात्रै गर्न सक्छ, ठगी पनि त्यही भित्रको स्टेक होल्डरले गर्ने हो। अनि त्यसो हो भने वैदेशिक रोजगार बोर्डले त्यहाँ ठगी गर्यो कि वैदेशिक रोजगार विभागले गर्यो कि स्वास्थ्य व्यवसायीले गरे कि तालिम प्रदायक संस्थाले गरे कि अथवा वैदेशिक रोजगारीमा जाने बेलामा अध्यागमनमा रहने एयरपोर्टमा भएको स्टाफले बदमासी गरे कि कसले गर्यो, त्यो कुरा चाहिँ मूर्त रूपमा आउनु पर्यो। वैदेशिक रोजगार विभागमा कारवाही गर्ने एउटा प्रहरीको युनिट नै छ डिएसपीको कमान्डमा, त्यो युनिटमा निवेदन दिनुभयो भने बोर्डबाट ठगी भएको हो भने त्यसको जवाफ मैले दिने हो, होइन भने जुन सेक्टरबाट ठगी भएको हो त्यसको जवाब त्यही सेक्टरले दिन्छ। अघि टिकाराम सरले यो विषयमा प्रश्न पारिसक्नु भएको छ। अर्को, देखासिखीमा विदेश जानेहरू बढे भनेको चाहिँ मैले तेस्रो बुँदामा भनेको थिएँ है। यो चाहिँ के कारणले भनेको थिएँ भने मेरो भाइ पुलिसको इन्सपेक्टर थियो, ऊ त्यो पुलिसको इन्सपेक्टर छोडेर अस्ट्रेलिया गयो। नाम टिप्नु होला, रिचेक पनि गर्नुहोला, श्याम सुन्दर उप्रेती हो मेरो भाइ, ऊ अहिले अस्ट्रेलियामा छ, पुलिसको इन्सपेक्टरको जागिर छोडेर गएको। अर्को मेरो सहोदर सालो 65 लाख दिएर पानामाको जङ्गलबाट भर्खरै हप्ता दिन जति भयो, प्रकाश केसी हो, कास्की पोखराको, हजुरहरूले यसो आफूले पनि हेर्नुहोला, ऊ एक हप्ता जति भयो अमेरिका छिर्यो 65 लाख तिरेर, कुन कुन बाटोबाट। अब यो मैले मेरो घर परिवारको दिएँ, तपाईँले छातीमा हात राखेर भन्नुहोस् तपाईँको घर परिवारबाट यसरी को गयो, छिमेकीबाट को गयो, नातागोताबाट को गयो। यो आधारमा मैले चाहिँ देखासिखी र हुटहुटीमा चाहिँ नि वैदेशिक रोजगारीमा यसरी जान्छन् भनेर तेस्रो नम्बरमा भनेको बुँदा हो। अर्को जस्तै श्रम स्वीकृति लिएर आए कि आएनन् विदेशीहरू भन्ने पनि मैले अघि भने वैदेशिक रोजगार बोर्ड विभिन्न मन्त्रालय मध्ये गृह मन्त्रालय पनि छ, त्यो श्रम स्वीकृति लिएर आए कि आएनन् भन्ने त्यो गृह मन्त्रालयको अध्यागमन विभागले हेर्ने हो, वैदेशिक रोजगार बोर्डले जवाफ दिनु हुँदैन त्यसमा, त्यो चाहिँ फरक हो,
यद्यपि उहाँहरू श्रम स्वीकृति लिएरै आएको हो, बङ्गलादेशबाट आएकाहरू, जहाँसम्म मेरो जानकारी छ।
नलिकन दिँदैन, इन्ट्री नै दिँदैन। अनि लेबर भिसा र स्टुडेन्ट भिसाको सन्दर्भमा स्टुडेन्ट भिसालाई हेर्ने भनेको यो शिक्षा मन्त्रालय अन्तर्गत हो, स्वीकृति जसले दिन्छ त्यसलाई मोनिटरिङ गर्ने, कन्ट्रोलिङ गर्ने पार्ट पनि त्यही सेक्टरको हुन्छ। त्यसकारण श्रमिकको भिसा बाहेककोमा हामीले त्योभन्दा फरक सेक्टरमा बोल्न मिल्दैन। रिटर्नीहरूको सन्दर्भमा हामीले स्थानीय पालिकासँग मिलेर उद्यमशीलता तालिम दिने मात्रै हो, यहाँहरूलाई बिउ पुँजी दिने होइन, हामीले वातावरण बनाइदिने हो। कस्तो वातावरण बनाउने भन्ने यहाँहरूले भन्नु पर्यो नि, भन्नुभयो त। यहाँ आजबाट आज भोलि र पर्सिको निष्कर्षले यहाँहरूले एउटा केही चाहिँ डिक्लेरेसन यहाँबाट होला, त्यो डिक्लेरेसनमा हामीले नेपाल सरकारबाट यस्तो अपेक्षा गरेका छौँ वैदेशिक रोजगारबाट फर्केर आएका रिटर्नीहरूले भनेर केही न केही डिक्लेरेसन यहाँबाट गर्नु पर्यो। त्यो सन्दर्भमा स्थानीय पालिकासँग समन्वय गरेर वैदेशिक रोजगार बोर्डले सपोर्ट गर्छ। कस्तो खालको सपोर्ट भन्ने चाहिँ स्थानीय पालिकाको कार्यपालिकाको बैठकबाट पारित हुनुपर्छ। त्यो त्यसरी पारित भएर प्रपोजल बोर्डमा आएपछि बोर्डले बोर्ड बैठकबाट अनि त्यो कार्यक्रमलाई एड्रेस गर्नेछ। त्यसको लागि यहाँहरूले आफ्नो पालिकामा फर्केर विदेशबाट फर्केर आउनुभएको रिटर्नीहरूले यस्तो कार्यक्रम हाम्रो पालिकामा चाहिँ उपयुक्त हुन्छ भनेर त्यहाँ उपाध्यक्ष अथवा उपमेयरको संयोजकत्वमा बन्ने कमिटीलाई चाहिँ नि जानकारी गराउनु होला। अब करिब करिब यहाँहरूले उठाउनु भएको राहत उद्धार, ठगी र रिटर्नीहरूको सन्दर्भमा मैले जवाफ दिएँ होला आफ्नो कार्यक्षेत्रभित्रको। यहाँभन्दा बाहिरको कार्यक्रम यस्तो हुनुपर्छ भन्नेमा वैदेशिक रोजगार बोर्डमा यहाँहरूले इमेल लेख्न नि सक्नुहुन्छ र अहिले बाहिर पनि राखिएको छ। 1141मा फोन गरेर केही इन्फर्मेसन लिन चाहनुभयो भनेदेखि आन्तरिक श्रम बजारको सन्दर्भ र वैदेशिक श्रम बजारको सन्दर्भको पनि इन्फर्मेसनहरू यहाँले पाउनुहुनेछ। धन्यवाद, नमस्कार।
हस्, घिसिङजीले यो आजको विषयसँग सम्बन्धित नभए पनि धेरैले भन्नुभएको छ। उहाँले चाहिँ यो अब तपाईँ टेलिभिजनको मान्छे युट्युबमा आउनुभयो त भनेर भन्नुभयो, अलिअलि व्यङ्ग्य, अलिअलि खिसीट्यौरी र सबैको जिज्ञासा पनि होला। म एक मिनटमा उत्तर दिन्छु है त। कुनै पनि विषय, कुनै पनि विधा र कुनै पनि क्षेत्र भनेको साध्य होइन, साधन मात्रै हो। तपाईँ जुन माध्यममा काम गरे पनि त्यो माध्यम भनेको साधन हो, तर हामीले जे कर्म गर्छौँ त्यो कर्म चाहिँ साध्य हो। त्यसैले हिजो म रेडियोमा काम गरेँ होला, अनलाइनमा काम गरेँ होला, टेलिभिजनमा गरेँ, अखबारमा पनि गरेँ। अहिले माध्यम फेरिएको छ। अहिले फेरिएको मात्रै होइन, त्यो माध्यम फराकिलो बनेको छ। अहिले डिजिटल दुनियाँका कारणले गर्दाखेरि अहिले हामीलाई सबै, हामी टेलिभिजनमा काम गरे पनि म तमसोमा ज्योतिर्गमय कार्यक्रम AP1 को संस्थापक प्रधान सम्पादक भएर 7 वर्ष चलाएँ, तर त्यो कार्यक्रम पनि तपाईँहरू अधिकांशले युट्युबबाटै हेर्नुहुन्थ्यो। टेलिभिजनको सिग्नल त छँदै थियो, तर त्यही माध्यमबाट हेर्नुहुन्थ्यो। एभिन्युज टेलिभिजनमा म त्योभन्दा अगाडि 8 वर्ष काम गरेँ, त्यसमा पनि समानान्तर रूपमा टेलिभिजनमा जतिले हेर्नुहुन्थ्यो युट्युबमा पनि त्यति नै। बिस्तारै बिस्तारै यो पछिल्लो 10 वर्षमा चाहिँ डिजिटल माध्यम यति सशक्त भयो, त्यस पश्चात हामीले हाम्रा सामग्रीहरू चाहिँ त्यहाँ हेर्नुपर्ने बाध्यता भयो। अहिले तपाईँ हाम्रो दिन र दैनिकी बिहानदेखि बेलुकासम्म बरु बिहे गर्नुभएको छ भने श्रीमतीसँग 1 महिना नबोले पनि पुग्छ, बुवा आमासँग 1 वर्षसम्म सम्पर्क नभए पनि हुन्छ, तर यो मोबाइल एकछिन छुट्यो भने के हुन्छ होला? त्यस्तो भइसकेको छ हाम्रो दैनिकी। यो निर्मम यथार्थ हो। र हामीले हाम्रा माध्यमहरू भनेको आज युट्युब हो, फेसबुक हो, इन्स्टाग्राम हो, टिकटक हो, अनि सँगसँगै यक्स, ट्विटर यक्समा परिणत भएको छ। आज फेरि हामीले लामा लामा सामग्रीभन्दा छोटा छोटा सामग्री, हामीलाई युट्युबमा पनि लामो लामो भन्दा त्योभन्दा सर्ट्स चर्चित छ, फेसबुकको न्युज फिडभन्दा रिल्स चर्चित छ, टिकटकको पनि 15 सेकेन्ड र 25 सेकेन्ड चर्चित छ। आजको पुस्ता भने चाहिँ ठुलो दस्तावेजभन्दा सानो सानो इन्स्ट्यान्ट नुडल्स जस्तो छोटा छोटा अंशहरू हेर्ने अभ्यासमा आइसकेका छौँ। र हामी पनि जुन कर्ममा छौँ आफूलाई असान्दर्भिक नपार्नका लागि हामीलाई हाम्रो कुरा त सबभन्दा बढी सुनाउनु छ, सार्वजनिक बहस र पैरवीको हामी डबली बन्नु छ भने हिजो जुन माध्यममा सबभन्दा बढी हेरिन्थ्यो, पढिन्थ्यो, सुनिन्थ्यो त्यो माध्यम प्रयोग गरियो होला। आज जुन माध्यम सबभन्दा बढी पढिन्छ, सुनिन्छ, हेरिन्छ त्यो माध्यमलाई प्रयोग गर्ने हो। माध्यम आफैमा कहिले पनि फोहोर हुँदैन। सलाई अथवा आगो चाहिँ विनाशकारी थियो भने त्यो आगोले डढेलो मात्रै लाउँदैन थियो, त्यसले भात पनि पकाउँछ। पानीले चाहिँ प्यास बुझाउँछ र त्यसलाई प्रयोग गर्न सकिएन भने त्यसमा डुबेर मान्छे मर्छ। त्यस्तै यी डिजिटल दुनियाँका प्लेटफर्म पनि रचनात्मक र सृजनशील प्रयोग गर्न सक्यो भने त्यसले राम्रो गर्छ। मैले विभिन्न माध्यमबाट भनिसकेको छु, हिजोको जस्तै मर्यादित, त्योभन्दा व्यवस्थित र त्योभन्दा फराकिलो पत्रकारिता मैले गरिरहेको छु एक वर्ष यता। त्यसलाई माध्यमले केही पनि अवरोध गर्दैन, गर्नु हुँदैन। त्यसको पथ प्रदर्शक बन्नुपर्छ भनेर मैले त्यो आँट गरेँ। त्यस पछाडि कान्तिपुर राष्ट्रिय दैनिक छोडेर सुधीर शर्माजी त्यही माध्यममा आउनु भएको छ, दिलभूषणजी अब त्यही माध्यममा आउँदै हुनुहुन्छ। अब केही महिना पछाडि सम्भवतः राजेन्द्र बान्याजी हिमालयन टेलिभिजन छोडेर उहाँ पनि त्यही माध्यममा आउँदै हुनुहुन्छ। यी त केही उदाहरण मात्रै हुन्। त्यसैले माध्यम ठुलो र सानो केही पनि हुँदैन, त्यो माध्यमलाई हामीले कसरी रचनात्मक रूपमा प्रयोग गर्न सक्ने भन्ने हो। त्यसैले तपाईँले भन्नुभएको आशयलाई मैले सम्बोधन गर्न कोसिस गरेँ होला। यो सत्रमा तपाईँहरूको सहभागिता वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेती, त्यसै गरी उद्यमी श्रीकृष्ण अधिकारी र तपाईँहरूले सक्रिय रूपमा प्रश्न सोध्ने 15 जना र प्रश्न हुँदाहुँदै प्रश्न सोध्ने धोको भएर पुरा नभएको र प्रश्न अरूकै मुखारविन्दबाट आफ्नो प्रश्न सम्बोधित भएका यहाँहरू 200 जना सबैप्रति आभार व्यक्त गर्दै फेरि पनि यो बागमती प्रदेश युवा सम्मेलनको सफलताको, भव्यताको र सभ्यताको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।
अतिथिज्यूहरूलाई एकैछिन यहीँ बसिदिनु हुन अनुरोध गर्दछौँ। मायाको चिनो वितरणका लागि म मायाको चिनो वितरण गरिदिनु हुन यस बागमती प्रदेश युवा समितिका उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदेश युवा परिषद हेटौँडा नेपाल मायाको चिनो श्री टीकाराम यात्री युवालाई सक्षम, जिम्मेवार, ज्ञान र सिपयुक्त बनाई मुलुकको विकासको नेतृत्वमा स्थापित गर्न प्रेरित उद्देश्यले आयोजना गरिएको बागमती प्रदेश युवा सम्मेलन 2081मा तपाईँले आफ्नो ज्ञान, सिप, अनुभवमा आधारित भई सम्मेलनमा सहभागी युवालाई प्रेरित गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछौँ। यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म सन्तोष चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु र मा ग्रहण गरिदिनु हुन टीकाराम यात्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री द्वारिका उप्रेतीज्यूलाई पनि मायाको चिनो वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन द्वारिका उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।